प्रिय कवि दाई कुमार लिङ्देन दाईलाई चाहिँ यहाँनिर आज उहाँको एकल कविता वाचनमा यहाँहरू अहिले जुन धैर्य धारण गरेर चाहिँ बसिराख्नु भएको छ, सुनिराख्नु भएको छ, आशा छ तपाईँहरूले भरपुर मनोरञ्जन लिँदै हुनुहुन्छ होला। मैले उहाँको अरू कुरा नभनिकन उहाँको कविता वाचन गर्न गइरहेको छु। उहाँसँग चाहिँ कविता वाचन गर्ने म अनुमति माग्छु। यलम्बर बिउजने कुरा, उहाँको कवितामा धेरै नै बिम्बहरू, आलम्बहरू, प्रतिबिम्बहरू झल्कन्छ। उहाँको कविताले इतिहास बोक्छ, इतिहास सँगसँगै अगाडि बढ्ने पोजिटिभिटीको चाहिँ एकदम धेरै सकारात्मक कुराहरू हुन्छ। जिन्दगीमा बचाइ, अघि उहाँले भनिहाल्नुभयो जिन्दगी दुई पलको छ। यो दुई पलको जिन्दगीमा पनि विभिन्न किसिमको कम्प्लिकेसन ल्यायौँ भने हाम्रो जिन्दगीको बचाइको सार्थकता हुँदैन। त्यसकारण चाहिँ उहाँको हरेक कविताहरूमा, हरेक विचारहरूमा जहिले पनि सकारात्मक चोटिलो प्रहार हुन्छ। अनि त्यो कुरो मलाई अत्यन्तै मेरो मनपर्ने पक्ष हो। यो पनि यलम्बर बिउजने कुरा यसले ठुलो इतिहास बोकेको छ। उहाँको हरेक कवितासँग चाहिँ पहिचान बोकेको हाम्रो मौलिक अर्ग्यानिक विचारहरू हुन्छ त्यहाँनिर। नेपालमा साहित्यलाई जहिले पनि एउटा खेमाको साहित्य मात्रै ठान्दथे, एउटा भनौँ न मौलिक शब्दहरूलाई चाहिँ द्वारा लेखिएको राखिएको कविताहरू चाहिँ कविता मान्दैनथे। पछिल्लो छिमलका हाम्रा युवा कवि उपेन्द्र सुब्बाले चाहिँ अर्ग्यानिक कवि, उहाँ चाहिँ एकदम अर्ग्यानिक शब्दहरू चाहिँ आफ्नो मौलिकता आएको हुन्छु, एउटा डरलाग्दो सपना देख्छु। उहिले मरिसकेको चुकुसाम्बे काका भेट्छु। काका बोल्छन्, भतिजा यो मरिसकेको दुनियाँ हो, त्यहाँ मरेकाहरूसँग यहाँ भेट हुन्छ। तिमीले पढ्ने गरेका इतिहासहरू यहाँ सबै सबै वर्तमान हुन्छन्। काका भनिरहनुहुन्छ, म सुनिरहन्छु। भतिज मलाई पछ्याउ। काका र म एउटा अचम्मको ठाउँमा पुग्छौँ। हजारौँ धनुर्धारी सेनाहरू दरबारको सुरक्षामा उभिएका छन्। धरती नै हल्लिने गरी च्याब्रुङहरू बजिरहेको छ। साम्बा फेदाङ्माहरूको शब्द लहरहरूले ब्रह्माण्डको सृष्टि नियमहरू नै तरङ्गित भइरहेका छन्। नरनारीहरूको आभूषणले संसारमा सबै सुन्दरताहरू साना साना भएका छन्। एकछिन सबै चुपचाप हुन्छन्। दरबारको भित्रबाट आवाज आउँछ, टक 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 टक। लाग्छ कोही आउँदैछ केही बेरमा। राजकीय गहनाहरूले सजिएको रातो पिरो अनुहार भएको 40 वर्ष जति उमेरको आफूसँगै आफ्नो ओजस्विता बोकेर एउटा प्रतिष्ठित मान्छे आउँछ। जताततै नारा गुन्जन्छ, नेपाल आमाको महान छोरा, महान किराँत राजा यलम्बरको जय जय जय। मैले पढेको इतिहास आज त्यहाँ देख्दैछु। खुसीले हो कि किन मेरो मन ढुकढुकिरहन्छ धेरै बेर। किराँत शासनमा कविहरूको सत्कार हुन्छ, तपाईँलाई स्वागत छ। अरे मलाई स्वागत, म छक्क पर्छु। काकाले मलाई यलम्बर राजाकै अघि लानुहुन्छ। ठुलो ठुलो पहाडबाट गह्रौँ ढुङ्गाहरू एकपछि अर्को खसे झैँ यलम्बर राजा बोली बक्सन्छ, म नेपालको राजा हुँ। 5000 वर्षअघि मैले नेपालको स्थापना गरेँ। राज्यभार अरूलाई छाडिराखेर म यता आएँ। सुन्दैछु नेपाल बिग्रिरहेछ। तिमी नै भन के भइरहेछ मेरो देश र जनतालाई। तिमीलाई थाहै होला त्यहाँ मरिसकेको सबैसँग यहाँ भेट हुन्छ। सोक्रेटस, प्लेटो र अरस्तुसँग राजनीतिक छलफल गरिरहन्छु। दान्ते, रुसो र भोल्तेयरसँग मध्ययुगको बारेमा सोधिरहेछु। पछिका मार्क्स, लेनिनसँग कम्युनिस्टको बारेमा बुझ्दा त्यहाँ त केही नौलो छैन। साम्यवाद त किराँत कालकै आधुनिक पो रहेछ, आधुनिक पो हो भन्छन्। श्रीजङ्गा, फाल्गुनन्द र इमान सिंहहरूसँग विचार विमर्श भइरहेछ। प्लेटो, मार्क्स र इमान सिंहहरूले एउटा सल्लाह दिइरहेका छन् कि यलम्बर एकपल्ट पुनः बिउझनु पर्छ। म यलम्बर एकपल्ट पुनः बिउजाउँदैछु। म नेपालमा पुनः आउँदैछु। कहाँ पुगेको छ अरे मेरो श्रीपेच? कसले लगाएको छ अरे मेरो श्रीपेच? माटोले पुरेको छ अरे मेरो श्रीपेच? मेरो श्रीपेच खोजेर धुलो टकटकाएर एकपल्ट अवश्य पहिरिदिन्छु। म डरले थरथर काम्छु। कसैले विपनामा यस्तो कुरा गरे जेल जान्छ।
म डराई डराई प्रश्न गर्छु, महाराज यलम्बर त्यो कसरी सम्भव छ? तपाईँ मरिसकेको मान्छे महाराज यलम्बर बोलिबक्सन्छ। म कहाँ मरेको छु? लाखौँ किराँतहरूको नसा नसामा म रगत भएर बगिरहेको छु। म त्यही रगत रगतमा बिउजन्छु। उनीहरूको सोचाइ, लक्ष्य, जीवन पद्धतिमा बिउजन्छु। उनीहरूमा चाहना, रहर र उत्साह भएर बिउजन्छु। तिमी मलाई के सहयोग गर्न सक्छौ? म भन्छु, हजुर म त कवि हुँ, तपाईँको कुराहरू लेखेर सहयोग गरिदिन्छु। यति भनिसक्दा नसक्दा म झसङ्ग बिउजन्छु। भाडामा लिएको कोठाको एउटा खाटमाथि पसिना पसिना भएको हुन्छु। सोध्छु, कति डरलाग्दो सपना देखेँ। शरीरमा हेरेको त साँच्ची नै नसाहरू भरिभरि रगत दौडिरहेको थियो, रगत दौडिरहेको थियो। रचनाकाल 2059 4। धन्यवाद।
धन्यवाद कवि भरुपल जी। उहाँले हाम्रा कवि आदरणीय श्री कुमार लिङ्देनज्यूको एउटा कवितालाई वाचन गरिदिनु भयो। पुनः धन्यवाद भन्न चाहन्छु। अब तपाईँहरूलाई अलिकति बोरिङ भयो होला, त्यसैले तपाईँहरू समक्ष बाँसुरी लिएर हाम्रा एकजना वाद्यवादक स्रष्टा आउँदै हुनुहुन्छ र उहाँ आउने क्रम चल्दै गर्दाखेरि तपाईँहरूलाई खालि के भन्न चाहन्छु भने कुमार लिङ्देन जसले उहाँको भाषण सुन्नुहुन्छ, भाषण चाहिँ कुमार लिङ्देनको जस्तो होस् धेरैले भन्ने गर्नुभएको छ। अनि कुमार लिङ्देनको आर्टिकल जसले पढ्नुहुन्छ अनि आर्टिकल चाहिँ त्यस्तो कुमार लिङ्देनको जस्तो होस् भन्ने चाहिँ नि भन्ने गरेको सुनिन्छ। त्यस्तै गरी आज उहाँको कविता सुनिएको छ। मलाई लाग्छ धेरैभन्दा धेरैले यसो भन्नेछन्, कविता कुमार लिङ्देनको जस्तो हुनुपर्छ। मलाई पनि त्यो पेटारे खसीले धेरै नै छोयो। म चाहिँ अलिक धेरै टिपिकल गोठाला गरेर आएको मान्छे भएर पनि होला, अलिकति घायल भएको, घाइते भएको बाख्रालाई, बिरामी भएको बाख्रालाई त्यसरी काट्ने चलन छ। वास्तवमा त्यो संवेदनाको ठिक विपरीत छ र हाम्रो जीवन यसरी नै चलेको छ। त्यो कुरोले मलाई असाध्यै छोयो र मलाई लाग्छ तपाईँहरूलाई पनि छोयो। उहाँको कविताहरू मर्मस्पर्शी मात्रै होइन, सिद्धान्तको हिसाबबाट पनि धेरै चिन्तन योग्य छ। उहाँको अहिले हाम्रो भरुपलजीले वाचन गर्नुभएको कवितामा धेरै कुरा समेटिएको छ र म आफै पनि समाजशास्त्रको अहिले अध्येता भएको हिसाबले मलाई साह्रै नै छोयो यो कविताले। र यो क्रम निरन्तर जारी छ। उहाँलाई केही समय ब्रेक चाहिएको हुनाले उहाँ अहिले ब्रेकमा हुनुहुन्छ र अहिले तपाईँहरूलाई चाहिँ अलिकति रिफ्रेसमेन्टको लागि हाम्रो अत्यन्तै राम्रा बाँसुरी वादक, स्रष्टा, गीतकार हाम्रो सुरेन्द्र इङ्नामजीलाई म यो मञ्च हस्तान्तरण गर्छु। सुरेन्द्र इङ्नाम।
बालाजीको कविता धेरै प्रेरणादायी र सन्देशमूलक मैले पाएँ र तपाईँहरूले त्यही महसुस गर्नुभयो होला। अब कविता सुनेर धेरै रमाइलो लिइराख्नु भएको थियो र हाम्रो कुमारज्यूलाई ब्रेकको लागि चाहिँ यसो छोटो समय दिनको लागि बाँसुरीको साथमा आइपुगेको छु। अन्त अलिकति हात लाग्दैन होला, अप्ठ्यारो छ बाँसुरी। प्र्याक्टिस गरेको छुइनँ भन्नाले एकैचोटि रियाज नगरी बजाउँदैछु। छोटो बजाउने ट्राई गर्छु। यति चोखो यति मिठो तिम्रो तिम्रै माया भन्ने।
राख्नु भएको हुनाले आउने क्रम छँदैछ। यस बिचमा हामीसँग असाध्यै एक्टिभिस्ट हाम्रो नवराज कामाङजी आइपुग्नु भएको छ। म उहाँलाई पनि भन्ने लाग्छ, उहाँलाई पनि अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। काजीमान लिम्बूजी। त्यस्तै गरी हाम्रो तेह्रथुम समाजका कोषाध्यक्ष हुनुहुन्छ अग्रज जमिन थाङदेनज्यूलाई पनि यथास्थानमा रहिदिन हार्दिक अनुरोध गर्दछु। र मैले यस अगाडि पनि उहाँको नाम लिइसकेँ र त्यो बेला उहाँ देखिनँ, अहिले देख्दैछु। असाध्यै एक्टिभिस्ट र नेपालको लागि 24 घन्टामा 24 घन्टा चाहिँ चिन्तन गर्नुहुने आदरणीय एक्टिभिस्ट मित्र भन्न चाहन्छु नवराज काममाङज्यूलाई पनि यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अलमोस्ट अन्त्य अन्त्यतिर जाँदैछौँ, पल्ला अब अन्त्यतिर जाँदैछ। यद्यपि अब हाम्रो कुमार सरलाई म केही सैद्धान्तिक विचारहरूसहित आफ्ना चार पाँच कतिवटा सक्नुहुन्छ होइन, म चारवटा पाँचवटा अथवा छवटासम्म कविता प्रस्तुत गरिदिनको निम्ति अनुरोध गर्छु। प्लिज तपाईँ अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
भर्खरै फेरि यो मध्यान्तर सिद्धिएको छ। यहाँ धेरै अतिथिहरूको आसन ग्रहण भइसकेको छ र यसमा हाम्रा अनन्य मित्र दाई साथी पूर्व चुम्लुङ अध्यक्ष डम्बर सिंहजी पनि आउनुभएको छ। म उहाँलाई पनि यो आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब हामी अगाडि गइ नै राखेको छौँ कविताहरूमा। अहिले चाहिँ अलिकति फिलोसोफिकल लाइनमा कविता कुदिरहेछ, त्यो दार्शनिकमा बिम्बहरू गर्नेमा। भर्खरै हामीले यलम्बर बिउजिने कुरा पनि हामीले सुनिसक्यौँ। अब त्यही अलिकति यो दर्शनसँग अलिकति खेल्नु मन पराउने मान्छे म, अनि अलिकति त्यही बारेमा छ। अब चिहानबाट अलिकति यो त्यही त अब चेतना लेभललाई अहिलेको एक्जिस्टिङ चिजहरूलाई अलिकति आफ्नो सजिलो सरल तरिकाले यस्तो क्वेसनहरू उठाउने हो। चिहानबाट है, भित्र चिहानबाट बोल्दैछु, भित्र चिहानबाट बोल्दैछु। 2 वर्ष अघि म मरेको हो, मान्छेहरू रोए कराए, भेला भएर यहीँ गाडिदिए। भित्र चिहानबाट बोल्दैछु। भन्थे स्वर्ग जान्छस्, भन्थे नर्क जान्छस्, देउता लिन आउँछ, राक्षस लिन आउँछन्, परिहरूसँग नाच्न पाउँछस्, तेलमा डुबेर मर्छस्, तर 2 वर्ष बित्दा पनि कोही आएन। न त स्वर्ग गएँ न त नर्क गएँ, यही चिसो भुइँमा पल्टिरहेको छु। माटोले शरीरका मासुहरू प्वाक्क प्वाक्क उक्काएर लग्यो, हाडफोड मात्र बाँकी छ, अस्थि पञ्जर मात्र छ। कस्तो माया लाग्दो पो भएको छु त। न त हिउँद न त वसन्त यहाँ केही छैन, न त परी न त राक्षस यहाँ कोही छैन। स्वर्ग जान योग्यता नभए नर्कै भए पनि जान्थे। निस्सासिएर थुनिएर बस्नुभन्दा राक्षसहरूसँगै जान्थे, तर यहाँ कोही छैन, न त स्वर्ग न त नर्क, केवल चिसो भुइँमा पल्टिरहेको छु, अस्थिपञ्जर मात्र छ। कस्तो डरलाग्दो पो भएको छु त। टाढा टाढा पृथ्वीबाट बाहिर जान चाहेको, फेरि मान्छे भएर पृथ्वीमा आउन नचाहेको, तर के गर्ने, फेरि पनि तत्त्वहरू भएर पृथ्वीमै मिल्दैछु, क्याल्सियम र अक्सिजन बन्दैछु। अब मान्छेहरूद्वारा खाइएर उनीहरूको शरीरभित्र पसी फेरि मान्छे बन्दैछु। सायद कसैसँग प्रेम होला, टेन्सन होला, वादा होला, पुरा होला वा नहोला, यो विचित्रमा फस्न नचाहेर स्वर्ग वा नर्क जान चाहेको, तर यहाँ कहीँ जाने बाटो छैन, केवल अन्धकार छ। त्यही अन्धकारभित्र पल्टिरहेको छु। कस्तो कस्तो डरलाग्दो पो भएको छु त, कस्तो कस्तो डरलाग्दो पो भएको छु त। धन्यवाद। धेरै छ। अब यो मिक्लाजुङ पहाड थियो, मैले यसलाई अगाडि सारेँ, मैले यसलाई अगाडि गएर गएँ। अब म यो कविताको चाहिँ एकदम शीर्ष छोटो छ यो आधा चन्द्रमा भन्नेमा आइपुग्छु, जुन यो कथा सङ्ग्रहको टाइटल पनि हो त्यो। म उर्लाबारीतिर बस्थेँ त्यतिखेर, अनि एकदम बाहिर गएर आउँदाखेरि एकदमै जुन टक एकदम टक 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 लागिरहेको थियो आकाशमा। अनि त्यतिखेर हामी माथि डेरामा गएर माथि चढेर हेर्दाखेरि त्यसपछि यो फिलिङ भयो मलाई, यो एकदम लेखेँ मैले आधा चन्द्रमा। यो निकै अब यसकै नामबाट किताब पनि राख्यो। तिमीले बोलाएको थियौ कि कसको निमन्त्रणामा हस्याङ फस्याङ गर्दै टुक्रिएर भए पनि अलिकति उज्यालो प्रकाश बोकेर मध्यरातको आकाशमा उदाएको छ आधा चन्द्रमा। तिमीले बोलाएको थियौ कि कसको निमन्त्रणामा हस्याङ फस्याङ गर्दै टुक्रिएर भए पनि अलिकति उज्यालो प्रकाश बोकेर मध्यरातको आकाशमा उदाएको छ आधा चन्द्रमा। छङ छङ बग्ने झरना छेउ बसेर पुराना कुराहरू सम्झँदै रुन रातिको समयमा साथीको लागि तिमीले बोलाएको थियौ कि कसको निमन्त्रणामा हस्याङ फस्याङ गर्दै टुक्रिएर भए पनि अलिकति उज्यालो प्रकाश बोकेर मध्यरातको आकाशमा उदाएको छ आधा चन्द्रमा। वादा त यस्तो पो हुनुपर्छ, प्रतिज्ञा त यस्तो पो हुनुपर्छ, प्रेमीहरूको निमन्त्रणलाई स्वीकारेर राति आउँदा आउँदै कसैले छेक्दा जुधेर ठोकिएर टुक्रिएर भए पनि अलिक ढिलै भए पनि एक चोइटा मात्र भए पनि अलिकति उज्यालो प्रकाश बोकेर मध्यरातको आकाशमा उदाएको छ आधा चन्द्रमा। वादा त यस्तो पो हुनुपर्छ, प्रतिज्ञा त यस्तो पो हुनुपर्छ। धन्यवाद। लभ सङतिर है, अलिकति प्रेमतिर अलिकति गएको छ, छोटो छोटो छ। मायालुलाई अलिक प्रेमतिर। मनभरि माया भएर पनि प्रस्तुत गर्न भाका नपुर्याउने मायालुलाई मेरो माया। भेट हुँदा व्यवस्था गर्ने, छुट्टिएर टाढा जाँदा मलाई नै सम्झिरहने, अस्याङ फस्याङ गर्दै भेट्न आउने अनि फेरि बोल्न नसक्ने, मनभरि माया भएर पनि प्रस्तुत गर्न भाका नपुर्याउने इमान्दार मेरी मायालुलाई मेरो धेरै धेरै माया छ। धन्यवाद। यो 56 कि 29मा तयार भएको रहेछ। म कवि होइन, अब यो कविता छ, म कवि होइन, तिमीलाई थाहै छ म साहित्य जान्दिनँ, तिमी छेउमा हुँदा म ढुक्क हुन्छु, तिमी टाढा हुँदा छटपटिन्छु। किन यस्तो हुन्छ? यी अनुभूतिहरूलाई कविता बनाएर म लेख्न सक्दिनँ, किनकि तिमीलाई थाहै छ म साहित्य जान्दिनँ। तिमी यसरी नटाढियौ, म पीडालाई कविता बनाउन सक्दिनँ, तिम्रो नाममा गीत लेख्न सक्दिनँ, किनकि म कवि होइन। तिमी यसरी टाढियौ भने अस्ति छुटिँदा तिमी रोए जस्तै अब म रोइदिन्छु, सिर्फ रोइदिन्छु, किनकि म कवि होइन। धन्यवाद। यो 53 53 2 4मा तयार भएको रहेछ। अहिले हामी यो लभ सङमा हामी छौँ। मेरो मन, मेरो मन, मसँगै जन्मिएको, हुर्किएको अनि खेलेको, मसँगै जन्मिएको, हुर्किएको अनि खेलेको, सँगै हाँसेको अनि रोएको, मसँग साह्रै मिल्ने, चोटहरूमा थुमथुम्याउने, निराशतामा सुमसुम्याउने मेरो एकमात्र साथी मेरो मन कुनै साँझहरूमा मलाई नै नभनी, मलाई नै नसोधी सुटुक्क निस्केर जान्छ उनीलाई भेट्न, उनीलाई भेट्न। उमेर पुगिसकेको मेरो मन सानो बालक झैँ उनको वरिपरि घुँडा टेक्छ, उनको पीडाहरूमा चुर्लुम्ब डुबेर कहिले रुँदै सपनाहरूमा तरङ्गिएर, कहिले हाँस्दै जीवनको नक्साहरूको कल्पनामा घन्टौँ घन्टौँ घोरिएर बस्छ। यसरी कुनी के के भइगएको मेरो मनलाई देखेर माया लाग्छ, हाँसो उठ्छ। के भएको यस्तो प्रश्न गरौँ त कोसँग, मलाई नै नभनी, मलाई नै नसोधी सुटुक्क निस्केर गइसकेको छ मेरो मन, उनीलाई भेट्न, उनीलाई भेट्न। धन्यवाद। यो 58 10 10मा तयार भएको रहेछ।
अहिले हामी त्यही लभ श्रृङ्खलामै छौँ। बादल, बादल। मेरो हात छप्पै पक्रेर छुट्टिने बेलामा उनीले भनेकी थिइन्, हेर त निलो आकाशमुनि उडिरहेछ बादल, पानी बोकेर, आशाहरू बोकेर, यहाँदेखि त्यहाँसम्म, उहिलेदेखि अहिलेसम्म अनि कहिले कहिलेसम्म पानीहरू बाँड्दै, आशाहरू उमार्दै पृथ्वीको वरिपरि वरिपरि उडिरहेछ बादल। धरतीभरि छरिएका आशाका टुसाहरू नमरी जाओस् भनेर समुद्रको तातो सतहबाट कञ्चनजङ्घाको उचाइसम्म आकाशको शून्यतालाई प्रतिवाद गर्दै उडिरहेछ बादल, पानी बोकेर, आशाहरू बोकेर। राति राति आकाशमा झलमल्ल देखिने ताराहरू भित्रभित्रै निराश छन्, किनकि उनीहरूसँग बादल छैन अनि पानी छैन, जीवन र आशाहरू छैन। छुट्टिने बेलामा उनीले भनेकी थिइन्, बादलले पानी ल्याउँछ, पानीले जीवन र जीवनले आशा ल्याउँछ। पछि धेरै पछि चिठीमा लेखेकी थिइन्, आकाशमा बादल उडिन्जेल धरतीमा जीवन सकिने छैन, धरतीमा प्रेम सकिने छैन। आकाशमा बादल उडिन्जेल प्रेमको आशा गर्नु, जीवनको आशा गर्नु, मेरो आशा गर्नु। धन्यवाद। के अरे ल यो उमै छु अलिकति, यो अलि लभ सङतिर एकछिन जान्छु म, त्यस पछाडि। उमेर र अनुहार, उमेर र अनुहार। आँखामा सपना बोकेर, ओठमा मुस्कान र गालामा लाली बोकेर, थाहै नपाई, थाहै नपाई उमेरमा अनुहार, उमेरमा अनुहार, उमेर अनुहारमा नै आयो, उमेर अनुहारमा नै आयो। आँखामा सपना बोकेर, ओठमा मुस्कान र गालामा लाली दलेर, थाहै नपाई, थाहै नपाई उमेर अनुहारमा नै आयो, अनुहारमा नै आयो। सपनाहरू भताभुङ्गिएपछि रङ उडेको गालामा रेखा धर्सा र चाउरीहरू छोडिराखेर थाहा पाउँदा पाउँदै सबैले देख्ने गरी उमेर अनुहारमा नै जान थाल्यो, उमेर अनुहारमा नै जान थाल्यो। धन्यवाद। यो 60 3 8मा तयार भएको रहेछ। यो छोटो छोटो छ यो। कमलको फुल, कमलको फुल छोटो छोटो छ। पानीमाथि उम्रेर हाँसिरहेको कमलको फुल, आहा कति सुन्दर, तर दुःख लाग्छ यसको जरा नै छैन। पानी सुकेको दिन कमलको फुल मर्छ। त्यसैले कमलको फुल जस्तो जरा बिनाको जिन्दगीहरू देखेर म धेरै बेर सोचमग्न हुन्छु। धन्यवाद। 60 3 8मा तयार भएको रहेछ। अब यो मैले कस्तो भने अलिकति मान्छेले नसोचेको साइडको कविताहरू लेखौँ कि भन्ने मात्रै हो कोसिस चाहिँ पहिले पनि। अनि अब भावीको निधारमा प्रायः यस्तो त्यसले नसुनेकोहरू, मान्छेले त्यति नसुनेको चिजहरू, तर सिम्पल। भावीको निधारमा, भावी त छस् कि छैनस् साँच्चै होला थाहा छैन, तर पनि सदियौँदेखि एक थरी मान्छेहरू विश्वास गर्छस् कि त छस्। बच्चा जन्मेको छैटौँ दिनमा लुकी लुकी आउँछस् अनि बच्चाको निधारभरि किरिङ मिरिङ किरिङ मिरिङ कोरेर दुःख र ट्राजेडीहरू लेख्छस्। भावी त छस् कि छैनस् साँच्ची होला थाहा छैन। तँद्वारा लेखिएको भनिएको निधार बोकेर मान्छेहरू जीवनभरि भावीलाई सराप्छन्, थुक्छन् तँलाई, आफ्नै हातले ठोक्छन् निधारमा कैयौँपल्ट। तर मलाई थाहा छैन भावी त छस् कि छैनस्, त हुन्छस् कि हुँदैनस्, तैँले लेख्छस् कि लेख्दैनस्, भावी त छस् कि छैनस् मलाई थाहा छैन। मान्छेहरूको यो पुरपुरो ठोकाइ देखेर म एउटा निचोडमा पुग्छु। अब बच्चा जन्मेको पाँचौँ दिनदेखि नै त आउने सबै बाटोहरूमा जाल बिछ्याएर तँलाई ढोग्छु अनि त छस् र आइस भने तँलाई पक्रन्छु अनि तँलाई र तँलाई अराउने दुवैको निधारभरि म पनि के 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 लेखिदिन्छु। भावीको निधार भरिभरि म पनि किरिङ मिरिङ किरिङ मिरिङ लेखिदिन्छु, लेखिदिन्छु। धन्यवाद। भावीले एकदमै दुःख दियो होइन, भावीले यस्तैले, भावीकै निधारमा लेखिदिने नि त हामी किरिङ मिरिङ के लेखेको छ भन्दा किरिङ मिरिङ लेखेको छ भन्छ, किरिङ मिरिङ लेखिदिन्छ। यो 60 3 8मा यो तयार भएको हो। अब म एउटा एक दुईवटा भन्छु अनि हाम्रो अमित भाइलाई बोलाउँछु म। अब मोस्टली मैले चाहिँ अलिकति सिम्पल खालको बिम्बात्मक कविताहरू नै हेर्ने हो होइन। दिन र रातको कथा, दिन र रातको कथा। यो अब मैले तपाईँहरू जस्तै हो, मैले 15 वर्ष पछाडि त म यहाँ कविता भन्दैछु। यो कवितामा वास्तवमा के छ मैले प्र्याक्टिस गर्ने पनि मौका पाइनँ होइन, यसको कहाँ अप्स एन्ड डाउन गर्नुपर्ने एकचोटि हेर्ने पनि मौका पाइनँ, यहाँ हेर्दै दिँदैछु है। दिन र रातको कथा। जुन र ताराहरूको साथ लिएर रात रातभरि दिनलाई खोज्दै भड्किरहन्छ अँध्यारो रात। अँध्यारो रात चाहिँ दिनलाई खोजिरहन्छ भन्नु खोजेको। तर जसै रात आइपुग्छ दिन गइसकेको हुन्छ, दिन आइपुग्छ रात गइसकेको हुन्छ। कस्तो दुखान्त वियोग छ यहाँ। मुन्दुमको पानहरू पल्टाउँदै बुढो फेदाङमाले भन्थे, उहिले उहिले धेरै पहिले ब्रह्माण्ड र समय सुरु हुनु अघि दिन र रात एकै ठाउँमा बस्थे, धेरै मिल्थे, प्रेमी प्रेमिका थिए। कुनै एक दिन त्यस्तै भयो, प्रेममा खलबल आयो, दिन र रात छुटिएर टाढा भए। धेरै पछि फेरि प्रेम पलायो, भेट्न मन लाग्यो। त्यसै बेलादेखि एक अर्कालाई भेट्न चाहँदै दिन र रात हिँडिरहन्छन्, रात रातभर दिन दिनभर। तर अफसोस कहिले भेट हुँदैन। दिन र रातको यही हिँडाइ नाप्दा नाप्दै सेकेन्ड, मिनट, घन्टा, वर्ष र युग बित्छ अनि ब्रह्माण्डमा समयको सुरुवात हुन्छ। दिन र रातको बिछोड नभएको भए समयको सुरुवात हुने थिएन अनि ब्रह्माण्ड र जीवनहरू केही हुने थिएन। सृष्टिको आधार नै बिछोड वा वियोग छ। त्यसैले धरतीका सबै जीवनहरू आफैमा वियोगले भरिएका हुन्छन्। यहाँ कहीँ न कहीँ छुट्टिनुपर्छ, यहाँ कहीँ न कहीँ रुनुपर्छ। दिन र रातको कथाहरू सुनाउँदै बुढो फेदाङमाले यसै भन्थे। भेट्न नचाहेर होइन होला दिन र रात भेट्न नसकेको। दिन र रातको भेट भएमा समय रोकिन्छ, संसार सकिन्छ। मिलन त मृत्यु पो हो त, मिलन त मृत्यु पो हो त। प्रत्येक प्राप्तिले महान यात्रा रोकिन्छ। त्यसैले सृष्टिलाई निरन्तरता दिन दिन र रातले आफ्नो महान प्रेम बलिदान गरेका छन्। जानी जानी प्रेमलाई वियोगमा बदलेका छन्, आफू रोएका छन् अनि संसारलाई सृष्टि दिएका छन्, दुनियाँलाई जीवन दिएका छन्। दिन र रातको कथाहरू सुनाउँदै बुढो फेदाङमाले यसै भन्थे। पूर्वमा बिहानको लाली छरिँदा आउँदै गरेको दिनलाई रातले प्रष्टै देखिरहेको हुन्छ, तर आफ्नो प्रिय प्रेमी दिनलाई ठाउँ छाडी राख्नको लागि माया लाग्दो गरी धुमिल धुमिल हुँदै पश्चिमतिर रात हराउँदै हराउँदै जान्छ। कत्रो महान प्रेम छ यहाँ, कत्रो महान प्रेम छ यहाँ। आफ्नो प्रेमीको लागि रातले आफ्नो अस्तित्व नै भगाइदिन्छ। कति महान प्रेमीहरू किन भेट्न चाहँदैनन्? के उनीहरू प्रेम नै गर्दैनन्? बुढो फेदाङमाले उत्तर दिन्छन्, उनीहरू धेरै धेरै प्रेम गर्छन् आपसमा, तर भेट्न चाहँदैनन्, किनकि भेट भयो भने यात्रा रोकिन्छ अनि सृष्टि सकिन्छ। दिन र रातले प्रेमको लागि यात्रा रोकेनन्, मिलनको लागि यात्रा रोकेनन्। यात्रा गर्दा गर्दै आपसमा प्रेम गरिरहे, वियोगलाई यात्रामा बदलिदिए। त्यसैले हाम्रो जीवन सम्भव भयो। सायद उनीहरूले बुझेका छन्, बिछोडमा जति सृजनात्मक शक्ति केहीमा हुँदैन, यात्रा जति महान केही छैन। दिन र रातको कथाले यसै भन्छ, दिन र रातको कथाले यसै भन्छ। धन्यवाद। यो 60/2/16मा एउटा क्वेसन अमेरिकालाई है। अब यो अलिकति फेरि हामी फेरि अब यो उतातिर गयौँ हामी। एक सवाल अमेरिकालाई। थाहा छ हामीलाई ए अमेरिका, थाहा छ हामीलाई ए अमेरिका, तिमीसँग अग्ला अग्ला घरहरू छन्, पानी जहाज, ट्याङ्क र कारहरू छन्, सुन्दर सहरलाई हिरोसिमा बनाउने थुप्रै एटम बमहरू छन्। थाहा छ हामीलाई ए अमेरिका। तिमीले कुहिएको पानी कोकाकोला मिलाएर हामी थुप्रै थुप्रैहरूलाई आफ्नो हिमालको चोखो पानी हेर्न मन नलाग्ने बनाएका छौ। तिम्रो जिन्स लपेटाइदिएर हाम्रो कपासको खाडी कपडा गाउँघरमै अलपत्र पारेका छौँ।
के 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 देखाएर लोभ्याई हाम्रा मास्टर माइन्डहरूलाई त्यतै कता घरजाम बनाउने व्यवस्था गरेका छौ। डलरको हरियो नोट देखाएर हाम्रो सुरक्षा निकायहरूभित्रबाट टप सेक्रेट सूचनाहरू किनिरहेका छौ। हाम्रा यी कमजोरीहरूप्रति आफ्ना ग्लानि छ हामीलाई, हाम्रै सर्वनाक हारको प्रति। ए अमेरिका, लाग्छ तिम्रो दिमाग छ हृदय छैन। न त एउटा पुरानो देश कोरियालाई दुई टुक्रा पारी किन शत्रु बनाएको, एउटा बुढो प्यालेस्टाइनी यासर आराफातलाई किन धुरु धुरु रुवाएको, दक्षिण अफ्रिकाको रबिन टापुमा 27 वर्ष मण्डेला जेलमा थुनिँदा ती जातिवादी गोराहरूलाई खोइ गाली गरेको। त्यसैले लाग्छ तिम्रो दिमाग छ हृदय छैन। अमेरिका अलिक बिचको छुटे जस्तो लाग्छ है, तिम्रो दिमाग छ हृदय छैन। अमेरिका थाहा पाऊ एउटा कुरा, दिमागले प्रगति गर्छ, हृदयले स्थायित्व ल्याउँछ। तिमीसँग अग्ला अग्ला घरहरू होलान्, तर हाम्रो नेपालमा संसारको अग्लो सगरमाथा छ। हाम्रो चीनमा चन्द्रमाबाट देखिने ग्रेट वाल छ, हाम्रो भारतमा ताजमहल छ, हाम्रो अफ्रिकामा मण्डेला र हाम्रो प्यालेस्टाइनमा कहिले नथाक्ने बुढो तर वीर यासिर आराफात छ। तिम्रो नासा स्टेसनमा संसार ध्वस्त बनाउने ब्यालिस्टिक मिसाइलहरू तयार होलान्, तर हाम्रो लुम्बिनीमा शान्तिको खानी बुद्ध छन्, हाम्रो पाँचथरको सिलौटीमा अहिंसाको पुजारी भालुनन्द छन्। तिमीसँग भएकाहरू बाहिरै देखिएका छन्, हामीसँग भएकाहरू मनभित्रै गुम्सिएका छन्, धरतीभित्र पुरातत्व बनी थिचिएका छन्। तिमीसँग पनि केही छ, हामीसँग पनि केही छ। त्यसैले अमेरिका, तिमीबाट हामी दिमाग सिक्छौँ, हामीबाट तिमी हृदय सिक। यही एक सवाल अमेरिकालाई छ, यही एक सवाल अमेरिकालाई छ। धन्यवाद। यो अमेरिकालाई बोलाउँछु। अब हामी अन्तिम अन्तिममा पनि आयौँ। कहानी कथा यो चाहिँ मैले काहीँ एउटा यो नलेखिएको कथा दोस्रो चरणमा लेख्दाखेरि लेखेको थिएँ र यो हिटलरलाई मनपर्ने लेखक यो निच्छेले काहीँनिर भनेको छ त्यो कुरा। अब त्यही पुस्तक मजा आउँछ जुन चाहिँ अब लेखकले आफ्नो खुद आँसु रगतले लेखेको होस् भन्छ। त्यसले वास्तवमा एउटा जानेर नजानेर जीवन एउटा यात्रा जस्तै भयो, कुदिरहनु पर्ने, दुनियाँ गरिरहनु पर्ने। त्यसले गर्दाखेरि अब धेरै देखियो। अनि अघि केही कुरा पनि भन्नुभयो वितृष्णा भन्ने कुरा भएकोले कतिपय साथीहरू भन्छन् कि मलाई मेरो साथीहरूले बाहिर अमेरिकातिर बस्ने हाम्रो समकालीन पढाइको साथीहरूले, कुमार तिमी किन यति साह्रो इन्जोय गर्छौ यार, तिम्रो त्यो पोलिटिक्समा केही पाउँदैनौ यार, गाली किन खोइ यति धेरै र पनि तिमी यति इन्जोय गरेर होइन यति हँसिलो भएर हिँड्छौ भन्छ। वास्तवमा यसको सेक्रेट चाहिँ के हो भने वास्तवमा म चाहिँ अब यो चाहिँ एकदम साहित्यिक मनले, फेरि यहाँ त हाम्रो कस्तो छ भने एकचोटि म पहिलोपल्ट युकेमा आउँदाखेरि म आफै साइन्सको स्टुडेन्ट भएकोले मैले चाहिँ न्युटनको घर हेर्न गएको थिएँ। यसपल्ट पनि गएँ म। अनि त्यो एप्पलको रुख चाहिँ त्यही एप्पलको रुख रहेछ। यसपल्ट पनि हामीले एकदम सोध्यौँ सोध्यौँ त्यही अरे एप्पलको रुख चाहिँ। त्यसको पहिले आजभन्दा 200 वर्ष अगाडि त्यो फल्यो अरे, त्यसको जराबाट बन्यो अरे। त्यो सबै साइन्सको ल्याबमा टेस्ट गरेर हेर्दा त्यही रुख अरे त्यहाँ भन्यो त्यहाँनिर। अनि त्यो रुख अनि त्यसको माटो अलिकति नेपालमा लगेर गएको थिएँ, मैले यस्तो गरेको थिएँ भनेर, ए कुमार लिङ्देनले यो बेलायतबाट राजतन्त्र बोकेर आयो राजा। अब के गर्ने, यस्तै छ। त्यसले गर्दाखेरि अब एउटा साहित्यिक माइन्डले, एउटा दार्शनिक माइन्डले एउटा काम गरिरहेको हुन्छ, अब त्यसलाई फेरि अर्कोले अर्कै भनिदिने। त मैले एउटा साहित्यिक माइन्डले अब त्यसलाई अर्को अर्थ कसरी लगायो भने अब के जान्नु, तर तपाईँहरू बिचमा साहित्यिक माइन्डले भनेको भए म चाहिँ वास्तवमा एउटा कथाहरू खोजिरहेको हुन्छु। यति धेरै मैले कथाहरू भेटेको छु, यति धेरै मैले कविताहरू भेटेको छु, यति धेरै उपन्यासहरू भेटेको छु, यति I'm so happy, यति म खुसी छु। अब कहिले त्यसलाई लिपिबद्ध गरिसक्ने होला होइन, किनभने ताप्लेजुङको त्यो गाउँ गाउँमा हिँड्दा साथीभाइहरूसँग हिँड्दा हिँड्दै हिँड्दा हिँडेको दाईहरू कोही सुगरले या कोहीले मरिरहेको, एकजना अमृत खड्का भन्ने हुनुहुन्थ्यो, एकदमै सिरियस भएको दमको लाइफलाइनमा म एउटा कार्यक्रममा ताप्लेजुङ गएको थिएँ। अनि त्यहाँनिर एकदम मेरो बाबुको उमेरको मान्छे, अनि ठ्याक्कै आइपुग्नु, म आइपुग्ने बित्तिकै अध्यक्ष आइपुग्नु भयो भनेर बाहिर हाम्रो अध्यक्ष आइपुग्नु हो भनेर उहाँ चाहिँ डक्टरले अब मर्छ भनेको मान्छे उहाँ जुरुक्कै उठ्नुभयो। अनि उहाँ चाहिँ त्यो रुन नसक्नु हो, रुनु पनि पर्छ, आँसु बग्नु एकदम राम्रो कुरा हो। अनि मलाई देखेर उहाँ गर गर रोएर मलाई पक्रिनु भयो। अनि उहाँलाई त्यसको भरे एकछिनमा डिस्चार्जै भइहाल्यो। उहाँ कम्प्लिट, उहाँ त्यो सुगरले उहाँ निको हुनुभयो। फेरि पछि अरू कारणले उहाँको निधन भयो त्यहाँ। ती सबै कुराहरू देख्दा ओर्दा कथाहरू मतलब एकाडेमिकल्ली त्यो कलेक्ट भइरहेको हुन्छ कि त्यही कुरा हो। यहाँ पनि त्यस्तै उस्तै कुराहरू भेटिन्छ होइन, साथीभाइहरू अब के गर्ने, अब छुट्टिनुपर्छ, अब त्यही त्यही कुरा छ कहानी भन्ने। अब सबै भन्यो भने त सकियो नि फेरि होइन, तर कहानी अब कहानी सायद यसमा यो कवितामा एकदमै एउटा ट्रेजेडीमा परेको एकजना तरेनालाई कविले कहीँ भेटेको होला होइन जस्तो छ है यहाँ। उसको कथा कथा सुन्दा सुन्दै अब कवि पनि झन्डै त्यो कथामा हराइसकेको होला जस्तो, तर फेरि दिनपछि फेरि अब छुट्नुपर्ने अवस्था होला या के होला है, म त्यही भन्छु। कहानी, उनको कहानी सुनेर म रोएँ त्यस रात अनि धेरै धेरै रात। उनको कहानी सुनेर म रोएँ त्यस रात अनि धेरै धेरै रात। यात्रामा भेटिएको उनी रोकिएकी थिए जीवनको बाटोमा, के के केले अल्झिएर घुमाउरो तहमा खोलाको पानी अल्झिए झैँ। कहिले राति उदाउने थुप्रै ताराहरू देखाएर, कहिले पहाड र आकाश हेराएर मैले उनलाई भने, तिम्रो जस्तै यिनीहरूको मनभित्र पनि थाक थाक पीडाहरू छन्, सायद दिल खोलेर रुन पाएका छैनन्। तिम्रो जस्तै यिनीहरूको पनि लामो लामो कहानी छ, केही पाएको केही गुमाएको आफ्नै आफ्नो कहानीहरू छ। मन बहलाउँदै जाँदा एक दिन च्याङघारीमा पुग्यौँ। मैले भने, अनन्त विश्राम गरिरहेका यी आत्माहरू ब्रह्माण्डको अनन्तबाट कहानी बनाउन धरतीमा आएका थिए। च्याङभित्र सुतिरहेका यी सबैको कहानी थियो, कहानी छ। कति लेखियो कति लेखेन, कति सम्झियो कति सम्झिएन। युद्ध मैदानमा मारिएका योद्धाहरूलाई श्रद्धाञ्जली दिन जाँदा मैले भने, मारिएका यी योद्धाहरू घरबाट बिदा हुने बेलामा आफ्नो प्रेयसीहरूको हात जोडले पक्रँदै भनेका थिए होलान्, पर्खिबस म छिट्टै आउँछु। तर सबै वादा कहाँ पुरा हुन्छ र? योद्धा मारियो मैदानमा पर्खिबस्ने प्रेयसीहरू प्रत्येक साँझको अस्ताउँदो घाम हेरेर पर्खिबसे होलान् कति कति दिनसम्म, कति कति वर्षसम्म। मैले उनीलाई भने, तिम्रो मात्र कहाँ हो र, यहाँ आकाश र ताराको कहानी छ, योद्धाहरूको कहानी छ, यहाँ सबैको कहानी छ। त्यसैले आफ्नो मात्र दुःख सम्झी नबस, बढ अघि बढ, कहानीले थिचिएर नबस। बिस्तारै उनको यात्रा अघि बढ्यो, रहरहरू पलायो, म रोएँ सायद खुसीले त्यस रात अनि धेरै धेरै रात। यात्रा अघि बढ्यो टाढा टाढासम्म, मदेखि धेरै टाढासम्म। आज धेरै दिनपछि उनी टाढा छिन्, एकदमै टाढा। हामी सँगै ताराहरू हेर्न सक्दैनौँ अनि कविता बन्छ, रुन मन लाग्छ रात रातभर। कहानीको कुरा गर्दा गर्दै म र उनी नैको कहानी भइसकेछौँ। कहानीको कुरा गर्दा गर्दै म र उनी नैको कहानी भइसकेछौँ। मनलाई सम्झाउन मन लाग्छ, यहाँ मिलन हुन्छ, बिछोड हुन्छ, कहानी बन्छ। र लेख्न मन लाग्छ, जीवन आफैमा एउटा कहानी हो। हामी कहानी बनाउन धरतीमा आएका हुन्छौँ, प्रत्येक क्षण कहानी बनाइरहेका हुन्छौँ, कहानी कमाइरहेका हुन्छौँ र अन्तमा कहानी छोडिराखेर, मात्र कहानी छोडेर सदाको लागि जान्छौँ, सदाको लागि जान्छौँ। धन्यवाद। हाम्रो प्रिय भाइ एकदमै युवा विश्लेषक, एकदमै अब एकदमै राम्रो छ उहाँको। अब हामी एकदमै अन्तिममा छौँ। यो हेर्नु सक्नु यो के अरे हाम्रो प्रिय भाइ अमित याथुम्बा, अमित थेवे, जो एकदम अध्येता हुनुहुन्छ युवा भएर, म उहाँलाई चाहिँ यो मेरो कविता साङ्लाको अमर हुने चाहना, यो चाहिँ कोही कोही मान्छेहरू होइन जबरजस्ती अमर हुन चाहन्छन् नि त, होइन जबरजस्ती फेमस हुन चाहन्छन् नि, उहाँहरूको क्यारेक्टरलाई यसमा अलिकति लेखिएको छ। यो साङ्लाको अमर हुने चाहना, साङ्ला नि साङ्ला, घरमा हुने साङ्लाको अमर हुने चाहना। प्रिय भाइ अमित याथुम्बा।
ले मनोरञ्जन दिइराख्नु भएको छ। उहाँ आउँदै हुनुहुन्छ। यद्यपि अब हामी यो समापनको चरणतिर गइसकेका छौँ र अब उहाँले वाचन गरिसकेपछि उहाँको केही एक दुईवटा कविता रहनेछ। त्यो कविताभन्दा अगाडि तपाईँहरू फ्लोरमा जो हुनुहुन्छ तपाईँहरूले चाहिँ उहाँलाई साहित्य सम्बन्धी कुनै प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ र उहाँले उत्तर दिनुहुन्छ र लास्टमा पुस्तकको बारे पनि उहाँले केही बोल्नुहुनेछ। उहाँको आज हामी कविको रूपबाट मात्रै उहाँलाई श्रवण गरिरहेका छौँ। धेरै कुरा उहाँले दर्शनको कुरा दिनुभएको छ, साहित्यको कुरा दिनुभएको छ र फेरि तपाईँहरू पछाडि आउनुभएको छ, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु उहाँको दुईटा अत्यन्तै उत्कृष्ट कृतिहरू बजारमा आइसकेको छ र अब
तिनवटा
तिनवटा पुस्तक प्रेसमा जानलाई तयारी छ। त्यो सबै साहित्य सम्बन्धीको कृतिहरू रहेको छ। एउटा उपन्यास रहेको छ काङसोरे भन्ने, त्यस्तै गरी अरू अरू केही रिलेटेड छ। उहाँ र मेरो चाहिँ सम्बन्ध हामी 2049 सालबाट चाहिँ भेट भएको हो र यो लड्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि धेरै ठाउँ हाम्रो भेटघाट भयो र काठमाडौँ जाँदाखेरि प्रायः हाम्रो भेट हुन्छ। उहाँसँग बिचमा हाम्रो केही कुराकानी भएको थियो, सायद उहाँले बिर्सिनुभयो होला। उहाँको त्यो बेला यो साहित्यिक एउटा अभियानको रूपबाट जाने उहाँको योजना थियो। पछिबाट मलाई लाग्छ उहाँ धेरै राजनीतिक क्षेत्रमा नै व्यस्त रहनुभयो। त्यो अभियान स्टिल उहाँको अनगोइङ छ भन्ने मलाई लाग्छ र म अहिले पनि त्यसलाई उहाँको अभियानलाई शुभकामना भन्न चाहन्छु। मैले यहाँ के भन्न प्रसङ्ग जोड्न खोजेको भने उहाँको सिर्जनाले, उहाँको कृतिले समाजलाई एकतिर टोर्याइरहेको छ, चेतना दिइरहेको छ। हामीलाई थाहा छ संसारमा साहित्यले ठुलो भूमिका खेलिरहेको छ। त्यसैले उहाँको त्यस्तो एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कृतिहरू आउँदैछ। तपाईँ हामी बेलायतमा छौँ, हामी जागिर गर्छौँ, पैसा कमाउँछौँ र हामी चिन्तन गर्छौँ। तर उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, उहाँहरू जागिरभन्दा पनि उहाँहरू सबै कुरा छोडेर, तन मन धन सबै कुरो छोडेर उहाँहरू आफ्नो समाज र भूमिको लागि लडिरहनु भएको छ। यदि तपाईँहरू कोही त्यस्तो खालको चाहिँ इच्छुक हुनुहुन्छ भने म तपाईँहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, उहाँको कृति तपाईँहरू कसैले स्पोन्सर सौजन्य रूपबाट प्रकाशन गरिदिन चाहनुहुन्छ भने कृपया तपाईँहरूलाई म एकदमै welcome गर्न चाहन्छु। अब आशा छ हाम्रो कुमार सरले त्यसलाई एक्सेप्ट गर्नुहुनेछ। त्यो मैले एउटा तपाईँहरूलाई अनुरोध पनि गरेँ। दोस्रो कुरो, यहाँ हामीले ब्यानरमा नि भनेका छौँ, हामी यो दुईटा संस्थाको ब्यानरबाट यो कार्यक्रम गरिरहेका छौँ, प्रवासी नेपाली साहित्य समाज र विश्व नेपाली साहित्य महासङ्घ। र विश्व नेपाली साहित्य महासङ्घले आउँदो अगस्त 12 का दिन क्यान्टरबरी युनिभर्सिटीमा हामी विश्व सम्मेलन गर्दैछौँ। त्यसका निम्ति हामी रातो दिन काम गरिरहेका छौँ। त्यसमा पनि हामी तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। र प्रवासी नेपाली साहित्य समाजको बारे थोरै के भन्न चाहन्छु भने 2001 सालमा स्थापना भएको हो। युकेमा भएका साहित्यिक सङ्घ संस्था, पहिलो साहित्यिक सङ्घ संस्था 1995मा स्थापना भएको छ र यो दोस्रो जेठो साहित्यिक सङ्घ संस्था हो। यो हामीले 2001 सालमा स्थापना गऱ्यौँ र अहिले जम्मा जम्मी 14वटा साहित्यिक संस्था युकेमा रहेको तपाईँहरूलाई जानकारी गराउँछु। र अब चाहिँ म यो सूचना पश्चात अमित थेबेजीलाई स्टेज सुम्पन्छु। अमितजी, thank you.
धेरै धन्यवाद कार्यक्रम सञ्चालक एवं विश्व नेपाली साहित्य महासङ्घका केन्द्रीय अध्यक्षज्यू। सात समुद्र पारी लिम्बुवानको माटो र माया बोकेर आउनुभएका कवि कुमार लिङ्देनज्यूलाई यो सेक्सपियर र वर्ड्सवर्थको गाउँमा म स्वागत गर्न चाहन्छु। ढिलै भए पनि दुरुस्तै आउनुभएको छ। 14-15 वर्ष भनेको पनि एउटा ठुलो अवधि हो। म दोस्रो पटक उहाँलाई यो बेलायतको माटो लगेर जान भन्छु, किनकि हामीले चाहिँ विजयपुरको माटो बोकेर यता आएका छौँ, उहाँले चाहिँ बेलायतको माटो, किनभने अब साहित्यको लागि पनि यो केन्ट जतिको पवित्र भूमि कहीँ छैन भन्ने हामीलाई लागेको छ। तसर्थ अगस्त 12 पनि यो विश्वकै साहित्यकारहरूको पवित्र भूमिको तर्फबाट पनि म यहाँलाई स्वागत गर्दै, मलाई लाग्छ भरे म फेरि पनि यसरी नै उभिनेछु। अहिले चाहिँ म यो 2060 साल असार 7 गते एकदम।
एकदमै यो असार साउनको झरीमा लेखिएको हुनुपर्छ। जब झरी हुन्छ तब साङ्लोहरू निस्किन्छ यो कुना काप्चाबाट, भित्ताको काँधबाट। सम्भवतः त्यसरी नै उहाँले कल्पेर लेख्नुभएको भएको भन्ने चाहिँ मेरो अनुमान राख्दै म साङ्लोको अमर हुने चाहना। यो चाहिँ मलाई यो युटिलिटीको बिल जस्तो लागिरहेको छ, थाहा छैन यहाँ के छ। अब बिल कहिलेकाहीँ रातो अक्षरमा आउँछ, कहिले निलो अक्षरमा, त्यसले चाहिँ अलिकति खुल्दुली पनि दिने, डर पनि दिने, अलिकति तपाईँको कहिलेकाहीँ मिश्रित अनुभूति दिने। त्यस्तै अब यहाँ के छ यो म एकैचोटि आँखाले हेर्दै अब यो 3V भन्छ, कवि तुलसी दिवसज्यूले भनेको थियो 3V एकदम इम्पोर्टेन्ट, भोकल, भाइब्रेसन र भोल्युम। अब यो चाहिँ अक्षर थाहा नभएछ भने त्यो अप्स एन्ड डाउन्स गर्नै मिल्थेन। अहिले चाहिँ सपाट शाब्दिको बयान जस्तो चाहिँ म यहाँ राख्न चाहन्छु। साङ्लोको अमर हुने चाहना। इतिहासको पुस्तकका पानाहरूमा एउटा साङ्लो जबरजस्ती घुस्न खोज्छ। उन्ताको चेप्टो शरीर झन् चेप्टाएर पानाहरूमा छिर्न खोज्छ। म सोध्छु, के गरेको यो? ऊ भन्छ, म मर्ने बेला भयो। उमेरमा खाए पिए उफ्रे कराए, मर्छु भन्ने नै बिर्सिएछ। अरे मरिँदो पो रहेछ। त्यसैले अमर हुने इतिहासको पुस्तकमा चेप्टिएर मर्न चाहन्छु। म भन्छु, आमाहरूले माया गरेर साना नानीहरूलाई राखिदिएको मिठा मिठा दुध र फलफुलहरू चोरी चोरी खाने त साङ्लो, दुनियाँले दुःख दिने त साङ्लो, भाग, तेरो लागि इतिहासमा कुनै ठाउँ छैन। एक दिन म नभएको मौका छोपी साङ्लो भएछ, साङ्लो आएछ। उसको शरीर झन् चेप्टाएर इतिहासको पुस्तकका पानाहरूमा चेप्टिएर पसेछ, चेप्टिएर मरेछ। पछि इतिहास पढ्न खोज्दा पानाहरूमा साङ्लो चेप्टिएको थियो उसको अमर हुने चाहनाहरू, विचरा, रहरहरू। उसको सुकेको शरीर इतिहासको पानाबाट कसिङ्गर झैँ खस्यो। सायद युगहरू बित्दै जाँदा यसरी नै टकटकिएर खस्दै जान्छन् होला इतिहासका पानाहरूबाट। जीवनभर अरूलाई दुःख दिएर मर्ने बेलामा इतिहासमा जबरजस्ती पसेकाहरू, इतिहासमा जबरजस्ती नाम लेखाएकाहरू धुलो बनेर, कसिङ्गर बनेर खस्दै जान्छन् होला। बुढाहरू भन्थे, रगत पसिना र आँसुले लेखिएका कथाहरू जहाँ भए पनि एक दिन अवश्य बन्छ रे एउटा स्वर्णिम इतिहास। धन्यवाद।
भाइ अमित,
हजुरहरूको कुनै यस्तो जिज्ञासा छ भने उहाँलाई अहिले केही भन्न सक्नुहुन्छ होइन। अरू साहित्य सम्बन्धी अरू कुनै यस्तो विकृतिहरू, सङ्गतिहरू केही छ देख्नु भएको छ त्यसको बारेमा कसैको छ भने प्लिज। त्यस अब चाहिँ उहाँले
अब म अन्तिममा खालि एक पेज छ, अब धेरै नभन्नु होइन। अब म एकदमै सक्न आँटेँ।
के छ त हजुरहरूको? छैन भने हस्, त्यसो भएदेखि हजुरले अब लास्टमा गइदिनु होला सर। अनि अरू कुनै साहित्य सम्बन्धी केही छ भने हजुरले त्यसलाई अपडेट गरिदिनु होला।
के अरे मैले भने नि 14-15 वर्ष एज अ कविको रूपमा यहाँ बस्दा त्यो जुन जुन क्षणमा जुन जुन कविताहरू लेखियो, भोगियो, पुरा फिल्मको रिल जस्तै त्यो दृश्यहरू दिमागमा आउँदाखेरि एकदम सम्झना गाह्रो हुन्छ नि कहिले कहिले, अनि भावुक पनि भएँ मैले त्यो क्षणहरू सम्झेँ। 60, 59, 53, 54, वास्तवमा म के गरौँ कसो गरौँ भनेर यति छटपटिरहेको क्षणहरू थियो त्यो। यता घरमा पहिला ढाँट्दै थिएँ, के गर्दछस् भन्दा पढ्दै थिएँ भन्ने, अब पढाइ पनि सिद्धियो, अब के गर्दैछु भन्ने, आफू जुन एउटा राजनीतिक पार्टीमा आबद्ध थिएँ त्यसले कहिल्यै गतिविधि नलिने, के गर्ने गर्ने, अब कतै जाउँ भने पनि हराइ गइने, चिन्ता फेरि लाग्ने, यति धेरै मेरो त्यो चाहिँ थियो। म आफै त्यो दिनहरू सम्झेर एकदमै धेरै माया लाग्छ। एउटा कार्यक्रम छ भन्यो भने म एक महिना पर्खिन्थेँ, यति ह्याप्पी हुन्थेँ। कम्तीमा एक महिनामा मैले एउटा कार्यक्रम त गरेँ, एउटा प्रशिक्षण कार्यक्रम त चलाएँ। त्यो दिनहरू एकदमै सङ्घर्ष पिरियड थियो। एउटा दुई चार क्लास पढेको मान्छे नेपालको जातीय मुक्तिको आन्दोलनमा एकछिन लाग्नु ठिकै होला, तर टिकिरहने होइन, टिकिरहनुको पीडा, त्यो हेराइ त मैले जस्तो हेरेर आएँ, टिकी लाग्नु त एउटा कुरा भयो, तर त्यहीँ बसेर अन्डरग्राउन्ड टिकिरहनु अनि आफ्नै भनाउँदाहरूबाट प्रहार भइरहनु, ती सबै कुराको उतार चढावहरू मैले हेरेको। र त्यो टाइम चाहिँ झन् त्यो एकदमै क्लाइमेक्स टाइमहरू थियो। अनि के भनेर बुझाउने, सबैले एउटै एउटै हुन्थ्यो त्यही। म जुन राजनीतिक मिसनमा छु त्यो कुमार लिङ्देन पनि त त्यही त होला नि त, जो अस्ति थियो नि, अस्ति त्योभन्दा ठुल्ठुलो कराउँथ्यो साँच्चै। अस्तिको नेता त मभन्दा ठुल्ठुलो कराउँथ्यो, यो गर्छु त्यो गर्छु भन्थ्यो, उसको पनि अवसान त्यहीँ हुने, ऊ पनि त्यहीँ अन्त्य हुने। अनि कसरी देखाउने त, कसरी देखाउने कि उनीहरू पनि हो, तर म चाहिँ वास्तवमा यो मुद्दाहरूलाई एक ठाउँमा पुर्याउनैको लागि म लागेको छु भनेर कसरी देखाउने, एकदमै गाह्रो। कसलाई कहाँ विश्वास, अब उसले पनि त्यही गर्छ, ऊ विश्वास गरेर उसलाई गर्यो, ऊ पनि त्यहीँ गएर जान्छ, उसलाई गरेर त्यहीँ गएर त्यहीँ जान्छ। अनि मैले धेरै ठाउँमा अब के कहीँ त पक्रिने ठाउँ नै त हुँदैन, त्यस्तो हुन्छ नि त समाजमा अगुवा भन्दो मान्छेहरूले बाटो बिराएपछि त आउने जेनेरेसनलाई यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। अनि मैले कहीँ पढेको थिएँ, यदि तिमी सहाराहीन छौ भने कसैको सहारा बनिदेऊ, होइन, तिमीलाई कसैले साथ दिएन भने तिमी कसैलाई साथ त दिन सक्छौ भनेपछि अनि मलाई जस्तो लाग्यो कि होइन, नेपालमा हाम्रो समुदायमा, आदिवासी समुदायमा होइन कोही मान्छे नै नहुने जो चाहिँ कम्तीमा अलिकति टिकोस् न, उभियोस् न भन्ने पनि लाग्थ्यो। तर त्यो कसरी चाहिँ मतलब के अरे विश्वास दिलाउने त। अनि म कहिले कहिले भन्थेँ, मलाई धेरैले भावनामा आएर भएको भन्थे, त्यो म हरेक ठाउँ त्योभन्दा मेरो भन्ने अरू कुनै उपाय नै छैन। म भन्थेँ कि यदि म मैले बोकेको राजनीतिक मुद्दाहरूबाट तलमाथि गरेँ, आफ्नो लाभको लागि त्यसलाई धोका दिएँ भने म केही गर्दिनँ, एउटा अत्यन्तै लाग्ने चक्कुले मेरो घाँटी सेर्छु भन्थेँ। म त्यो आज पनि भन्छु, किनभने हिजोको अग्रजहरूको तलमाथिले गर्दा मैले त्यो भन्ने बाहेक अरू केही उपाय छैन, विश्वासै त गर्दैन। अनि त्यही कुरालाई म कहिले कहिले त्यतिखेर मैले 60/2/29 यो कविताको अन्त्यमा, अहिले म लेखेँ पनि पढ्न सकिनँ, अब यस्तै छ, पछि हेरौँला, अन्त्यमा भन्ने एउटा कविता जस्तो पनि, यस्तो टुङ्ग्याउने जस्तो पनि मैले लेखेका, त्यो चाहिँ आफ्नो एउटा कमिटमेन्ट यो समुदायप्रति, त्यही कुरा छैन। अन्त्यमा यो कविता होइन है, यो चाहिँ खालि समापन गरेको, त्यो कवितालाई समापन गर्दा म आउनेछु कहिले कविता भएर, कहिले कथा त कहिले उपन्यास बनेर, कहिले लेख त कहिले भाषण बनेर म आउनेछु। म आउनेछु कहिले कविता भएर, कहिले कथा त कहिले उपन्यास बनेर, कहिले लेख त कहिले भाषण बनेर। आउँदा आउँदै परिस्थितिले कुटिएर सोचेका सबै लिई आउन सकिन भने पनि मेरै कविताको आधा चन्द्रमा जस्तै अलिअलि अलिकति भए पनि, ढिलै भए पनि केही न केही लिएर आउनेछु, अवश्य आउनेछु। वादा गरेका यीहरू केही ल्याउन सकिन भने पनि पानी परिरहेको, जोडले हावा चलिरहेको, चट्याङ पर्न आँटेको कुनै साँझहरूमा तपाईँहरूको ढोका ढकढकाउनेछु। हेर्नुहोस् त, म त केही नलिई आएँ, त्यत्तिकै रित्तै पो आएँ त भन्दै भए पनि आउनेछु, आउन चाहिँ अवश्य आउनेछु। हस् त, धन्यवाद। यसको अर्थ नेपालमा म जुन फिल्डमा छु केही गर्न सकिएन भने पनि जे होस् त्यो फिल्ड छोडेर भागिने छैन, बरु त्यत्तिकै एउटा खडेरी लागेको रुख जसरी सुकेर मरे जस्तै त्यहीँ उभिएर मरिनेछ, उभिनेछ, तर मैदान छोडेर भागिने छैन। जनतालाई दिएको प्रतिबद्धता, आफ्नो मुद्दा छोडेर भागिने छैन। केही न्यून आएन भने चन्द्रमा पुरै आउने त रहर थियो होला नि त उसलाई, आउँदा आउँदै बादलले छेक्यो होला, पृथ्वीको ग्राभिटेसनले छेक्यो होला, होइन, कता कताको छायाले मङ्गल ग्रहको छाया, तर अलिकति भए पनि आधा पनि त आउनु त आएको छ नि त। हो त्यसरी नै सबै हामीले गर्न सके सोचेको कुराहरू भएन भने पनि अलिअलि भए पनि गर्नु त गर्नु पऱ्यो नि त। त्यही नै हो त्यसको मेसेज। ल अब मुख्य कुराहरू यिनीहरू नै हुन्, होइन। अब अरू कुराहरू विश्वास सरले भनिसक्नुभयो, होइन, केही बुक्सहरू आउन खोजेकै हो एउटा केही। र अब त्यो चाहिँ लिम्बुवान सम्बन्धी तिनवटा उपन्यास आउन खोजेको हो। खास गरी इतिहासको कुरा चाहिँ यङ जेनेरेसनले त झट्टै त नपढ्ने पऱ्यो, अनि त्यसमा अलिकतिलाई ड्रामाटाइज, फिल्मलाइज, अलि लभ सङहरू यसो हिरो हिरोइन त्यहाँ सिर्जना गरिदियो भने उनीहरूले पढ्ने भयो होइन। त्यो हामीले मैले गर्नु खोजेको छु। एउटा कामसोरे भनेको चाहिँ 1831 1830को पुसदेखि साउनसम्म 6 महिनाको त्यहाँ चाहिँ लिम्बुवानको स्थिति छ क्या। 6 महिना लिम्बुवानमा के भयो त त्यो 1830को पुसदेखि साउनसम्म त्यो 5-6 महिनामा के हो भन्ने चाहिँ कामसोरेमा आउँछ। अनि त्यस्तै अर्को उपन्यास छ, त्यसमा चाहिँ त्यसको नाम मैले जोडिराखेको छु, त्यो चाहिँ 1800 के अरे साउनको 1-2 तिर नै कामसोरी त मरिसक्नुभयो। अनि त्यहाँदेखि 1849 39 त्यो 8-9 वर्ष लिम्बुवानमा एकदमै तपाईँको तहस नहस भयो। कोही सिक्किमतिर लाग्ने, कोही गोर्खालीतिर लाग्ने, कोही रुने, कोही कराउने, 32,000 लिम्बूहरू त्यतिखेरै बसे गए भन्छ। त्यो अन्यलको परिस्थितिलाई एउटा त्यसलाई चाहिँ अलिकति मैले उपन्यास दिने कोसिस गरिरहेको छु। त्यतिखेर कोही सन्धि गर्ने विजयपुरमा 1831को लालमोहर लेख्ने, कोही लालमोहर जलाउने, जम्मै भयो नि त त्यतिखेर त, कोही समर्थन गर्ने, कोही विरोध गर्ने, त्यो एउटा सिन छ त्यहाँ। र अर्को चाहिँ छैटौँ सातौँ शताब्दीमा एउटा लिम्बुवान स्थापना हुँदाको के के भयो त त्यतिखेर, लडाइँ झगडा, कुन कुन हिरो हिरोइनहरूले कस्तो कस्तो भूमिकाहरू खेल्यो, त्यो बारेमा छ। इतिहासलाई चाहिँ एकदमै अलिकति त्यसलाई फिल्मलाइज गर्न खोजेको हो। अब म यही कुरा राख्छु होइन सर, अब अरू कुरा त के भनेर अब आगामी दिनमा यहाँहरूसँग भेट हुने नै छ। यस युकेको प्रवासी नेपाली साहित्य समाज, विश्व नेपाली साहित्य महासङ्घले आज मलाई 14-15 वर्ष पछाडि यसरी टुङ्ग्याइदियो। म सबैलाई धेरै धन्यवाद। र विशेषतः यो लिम्बुवान मुभमेन्टमा धेरै धेरै साथीहरूको, त्यसमा पनि अब विशेष गरेर विश्वासजी, जितेनजी, हाम्रो यहाँ सुरेनजीहरूले चाहिँ त्यतिखेर सङ्घीय भन्ने पत्रिका उहाँहरूले चाहिँ एकदम स्पोन्सरै गर्नुभएर हामीले चलाएको थियौँ। त्यो पनि अब चल्यो र केही समयपछि रोकियो। त्यसलाई पनि म उहाँहरूको योगदानलाई सम्झन चाहन्छु। दाइ जीवन राईलाई भेटेँ, मैले एकदम खुसी छु र सबै साथीहरूलाई यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नोगेन सेवारो।
धेरै धेरै धन्यवाद। होनहार कवि भन्न चाहन्छु। म यो अर्थमा पनि यो कार्यक्रमको एउटा कन्सेप्ट आयो जस्तो लाग्छ। उहाँको जुन कविता कृति हो, कथाकृति हो, हामीले एक डेढ दशक अगाडि नै पढेका थियौँ, देखेका थियौँ। उहाँको त्यो नलेखिएका कथाहरू भन्ने कृति अहिले दोस्रो संस्करण आएको छ, तेस्रो संस्करण आइसकेको छ।
तेस्रो।
त्यसैको एउटा प्रभाव हो। र हामीलाई के लाग्यो भनेदेखि कुमार लिङ्देन राजनीतिक अभियन्ता हुँदै हो, समाजले चिनेको छ, देशले चिनेको छ र संसारले चिनेको छ। आज कुमार लिङ्देन देश विदेश हुँदै युनाइटेड नेसनसम्म एउटा रिकग्नाइज पात्रको रूपमा स्थापित हुनुभएको छ। तर उहाँलाई साहित्यिक पाटोबाट धेरैले चिन्न बाँकी रहेको हामीले महसुस गऱ्यौँ र आजको यो शुभ दिनमा एउटा यो शुभ कार्यको हामीले अभियान थाल्यौँ। आजको यस गरिमामय कार्यक्रममा तपाईँहरू आइदिनु भयो। तपाईँहरू सबैलाई आयोजकको तर्फबाट, हुन त हाम्रो अध्यक्षज्यूले नै अहिले भन्नु नै हुनेछ र अहिले म एज अ सञ्चालकको हिसाबबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साहित्यको बारेमा आज धेरै कुराहरू भए, मलाई लाग्छ कविताहरू मात्र यहाँ सुनिएनन्, मलाई लाग्छ यहाँनिर धेरैभन्दा धेरै साहित्यको महत्त्व र साहित्यको सन्दर्भहरू नै धेरै उठे। म कुमार सरलाई र उहाँलाई साथ दिनुहुने लाहानजी, अमितजी, हाम्रो भरत भरूपलजी सबैलाई धन्यवाद भन्न चाहन्छु। पुनः यस इलाकामा रहनुभएका हाम्रा अग्रज दाईहरू हुनुहुन्छ, हाम्रो चुम्लुङका पूर्व अध्यक्ष, शाखाका अध्यक्ष, पूर्व अध्यक्ष लगायत हाम्रो जीवन दाई हुनुहुन्छ, अनि वातावरणविद दाई विजय हितान दाई हुनुहुन्छ। पुनः उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब हामी अन्त्यमा आइपुगेका छौँ। यो राम्रो एउटा अत्यन्तै विरलै हुने खालको यस्तो अनुष्ठानमा सहभागी बनिदिनु भएको छ। म एकदमै संक्षेपमा दुई चार कुरा राखिदिनको निम्ति म साहित्यका दाई आदरणीय विजय हितानज्यूलाई अनुरोध गर्छु।
कुमार सरलाई यो मेरो कविता, मलाई वातावरणविद भनिन्छ, तर वातावरणविद भन्दा पनि त्यो मेरो प्रोफेसन हो, तर म चाहिँ वातावरण साहित्य गर्छु। त्यसले गर्दाखेरि कुमार सरलाई यो एउटा कविता डेडिकेट गर्न चाहन्छु सबभन्दा पहिला। तिमीलाई कोपेनहेगनमा भेट्नुपर्नेछ। जलवायु परिवर्तन जस्तै परिवर्तित देख्छु आजकल तिमीलाई, तिमी कहिले अति तातिन्छौ त कहिले अति चिसिन्छौ। जलवायु परिवर्तन जस्तै परिवर्तित देख्छु आजकल तिमीलाई, तिमी कहिले अति तातिन्छौ त कहिले अति चिसिन्छौ। तिम्रो मन वन जङ्गलमा डढेलो लागेको जस्तै देख्छु, तिम्रो तन गहिरो पहिरोमा भासिएको जस्तै देख्छु। आजकल समुद्रको सतह बढे जस्तै तिम्रो उच्छृङ्खला बढेको देख्छु, तिमीमा ईर्ष्याको उत्सर्जन अनि धैर्यताको बाँध फुटेको देख्छु। हिमशिखर पग्लिएर ताल भरिए जस्तै तिम्रो नयन रसाएर हिउँदमा पनि खहरे उर्लेको देख्छु। वायुमण्डलमा हरितगृह ग्यास भरिए जस्तै तिमीमा तृष्णा बढेको देख्छु। त्यसैले आऊ वार्तामा तिम्रो तापक्रम घटाएर तिमीलाई शीतल पृथ्वी बनाउनु छ। आऊ वार्तामा तिमीलाई कोपेनहेगनमा भेट्नुपर्नेछ। धन्यवाद। यो वातावरण कविता मैले कुमारजीलाई किन सुनाएको भन्दाखेरि कुमारजीको अघिको कविताहरूमा धेरै वातावरणका बिम्बहरू मैले देखेँ, भेटेँ। विशेष गरेर यो पेटारे खसीले चाहिँ एकदमै मलाई इम्प्रेस पार्यो। त्यो पेटारे खसी र त्यो स्यालमा चाहिँ त्यो इकोसिस्टमको एउटा त्यो फुड चेनको कुरा आउँछ होइन। त्यसले गर्दाखेरि त्यसलाई अलिकति वातावरणमा ढाल्यो भने पनि यो वातावरण कविता हुन्छ। त्यसै गरेर के अरे कुखुराको भाले र त्यो सूर्य घाममा पनि त्यहाँ वातावरणको मैले सङ्गम भेटेँ र धेरै कविताहरूमा वातावरणका शब्दहरू पृथ्वी, धरती, खोला नाला अनि त्यो हाम्रो हिमाल फोक्तुम्लो भन्ने, अब हिमालले त वातावरण नै बोकेको हुन्छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के हो भने हजुर जस्तो राजनीति गर्ने व्यक्ति अनि त्यसपछि साहित्यकार हुनुहुँदो रहेछ, कवि हुनुहुँदो रहेछ, हजुरको कविता मार्फत अनि हजुरको आउने कथाहरू मार्फत पनि यो बिग्रदो वातावरण जसरी हाम्रो देश बिग्रेको छ, जसरी हाम्रो के भन्छ हाम्रो एउटा जातीय आन्दोलनहरूमा चाहिँ हामी पछाडि परिरहेका छौँ, त्यसरी नै हाम्रो वातावरण पनि एकदमै बिग्रेको छ र यसलाई पनि तपाईँ हामीले चाहिँ बचाउनुपर्छ। त्यो बचाउनको लागि चाहिँ एउटा वातावरण साहित्य पनि एउटा ठुलो अङ्ग हो भनेर चाहिँ म हजुरलाई भन्न चाहन्छु। र यसलाई आउने दिनहरूमा तपाईँको भाषणबाट त होइन, सही कविताहरूबाट पनि यसलाई अलिकति बढावा दिनुहोला भनेर चाहिँ म विनम्र आग्रह गर्न चाहन्छु। र विशेष गरेर आजको यस कविता, एकल कविता वाचनमा मैले उहाँलाई भने कुमार लिङ्देनजीले पनि कविता भन्नुहुन्छ, म साहित्यकार भनेर म आश्चर्य भएँ जब उहाँले त्यो ई ब्यानर बनाएर पठाउनु भयो। अब त्यो कुमार लिङ्देनजी राजनीति गर्ने व्यक्ति हो कि ऊ चाहिँ एउटा आदिवासी जनजातिको हक र अधिकार लिएर हिँड्ने राजनीतिकर्मी कि साहित्यकार हो, के हो त भनेर भन्दा एकदमै खुल्दुली लाग्यो। म आज एकदमै व्यस्त कार्यक्रम भ्याएर छिटो छिटो भ्याएर अब त्यस्तो राजनीति गर्ने व्यक्तिको यो कवित्व साहित्यिक ऊ चाहिँ कस्तो हुँदो रहेछ भनेर सुन्न आएँ। तर यसले एउटा हिस्ट्री मेरो लाइफमा चाहिँ यसले एउटा इतिहास आज जन्माइदिएको छ। त्यो के हो भने म अहिलेसम्म कविता सुन्दाखेरि म अहिलेसम्म रोएको थिइनँ, मलाई फर्स्ट टाइम तपाईँले रुवाउनु भयो। त्यो रुवाएको कविता भनेको फेरि युद्ध साहित्य हो। हामी बेलायतमा लाहुरेहरू छौँ अनि हामीले युद्ध साहित्यलाई पनि प्रोत्साहन गरिरहेछौँ। जो तपाईँले मेरो नम्बरी बलराम अनि अशान्त के के भन्नुभएको श्रीमतीको नाम अशान्ति, उहाँलाई बिम्ब गरेर जो कविता वाचन गर्नुभयो त्यसले चाहिँ तपाईँले नभनौँ भनेर भन्नुभएको थियो, सायद भनेपछि रुँदैन होला भनेको। त्यो मेरो नम्बरी भन्दा पनि अब श्रीमतीको तर्फबाट तपाईँको हस्बेन्ड वारमा जाँदाखेरि, युद्धमा जाँदा, अपरेसन जाँदाखेरि चाहिँ कस्तो फिल गर्छ, तर मरिसकेपछि झन् कस्तो फिल गर्छ भन्ने कुरा तपाईँले त्यहाँ प्रस्ताउनु भयो। त्यो एउटा युद्ध साहित्य हो। अनि तपाईँको कविता वाचनबाट अनि त्यो युद्ध साहित्यले चाहिँ मलाई आज रुवायो। र यो के भन्छ एकल कविता वाचन म जिन्दगीमा कहिले पनि भुल्ने छैन त्यो रुवाएको भएर। र आज मलाई के फिल भयो भने मलाई लागिरहेछ मैले अब विश्वजीसँग अनि लिम्बू साथीहरूसँग धेरै क्लोज भएर काम गरिरहेको छु अब पल्टन घरमा र अहिले आएर सिभिलमा आएर र तपाईँहरूको के भन्छ लिम्बुवानको जो आन्दोलन छ त्यस सम्बन्धी मैले धेरै सुनेको छु।
तर आज कविताको मार्फत, साहित्यको मार्फत पनि तपाईँले आफ्नो आन्दोलनका विचारहरू, भावनाहरू कविता मार्फत तपाईँले व्यक्त गर्नुभयो, एकदमै खुसी लाग्यो। र अरू पक्ष भनेको अर्को युद्ध साहित्य पनि तपाईँले त्यसमा टच गर्नुभयो र मलाई लाग्थ्यो एउटा राजनीतिक कर्मी भइसकेपछि त्यो माया प्रीतिका कुरा त गर्दैनन् भनेको अन्त्यमा तपाईँले माया प्रेमका लभसँगका कुराहरू पनि हामीलाई सिँगाएर सुनाएर जानुभयो र मलाई लाग्यो आजको यो वातावरण चाहिँ एकदमै सुन्दर भयो, एकदमै इन्ट्रेस्टिङ भयो। तपाईँको वाचन क्रिया पनि के भन्छ कला पनि एकदमै प्रस्तुति पनि एकदमै राम्रो लाग्यो। र कुमार लिङ्देन मैले मेरो इम्प्रेसनमा के थियो भने राजनीति गर्ने मान्छे अलिकति मोडर्न टाइपको पढेको युवा होला भनेको, तपाईँको बोली नै पक्का लिम्बूकै बोली छ फेरि, एकदमै लिम्बुत्व छ त्यो। त्यसले गर्दाखेरि तपाईँ हर तौरले तपाईँको शरीरले, तपाईँको वाचनले, तपाईँको लेखाइले अनि तपाईँको राजनीतिक कर्मीले चाहिँ तपाईँले अब लिम्बुवानको मुद्दालाई अगाडि लगेर जानुभएको छ र यसमा चाहिँ धेरै सफलता तपाईँले पाइराख्नु भएको छ र आउने दिनहरूमा पनि लिम्बुवानका साथीहरूले र अरू जनजाति साथीहरूले र अरू साथीहरूले चाहिँ यसमा सहयोग गर्छन् भनेर मैले तपाईँलाई शुभकामना दिन चाहन्छु, त्यसै सुनेको छु। र अन्त्यमा आजको तपाईँको बसाइ आउने दिनहरूमा के कस्तो प्रोग्राम छन्, सक्सेस हुँदै जाओस् र भविष्यमा पनि फेरि नेपालतिर हुन्छ या बेलायतमा आएर फेरि अरू कार्यक्रममा चाहिँ तपाईँसँग भेट्ने बाचा गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कवि विजय कितानज्यूलाई। र छोटो, एकदमै छोटो शुभकामनै भनौँ, यद्यपि हामी समापनतिर आइसकेका छौँ।
होइन, म अलिकति एउटा कुरो सुनाउन चाहन्छु।
थोरै राखिदिनका निम्ति यहाँ उपस्थित मध्ये सबैभन्दा टाढाबाट आउनुभएको आजको सहभागी है भरुबल सरलाई आयोजकको रूपबाट लिँदै गर्दाखेरि हाम्रो प्रवासी नेपाली समाजका एउटा प्रमुख पात्र हुनुहुन्छ ईश्वरजीलाई शुभकामनाको निम्ति सिर्फ 2 मिनट म यहाँलाई स्टेज दिन्छु।
Thank you so much विश्वास, मेरो एकदमै अनन्य मित्र हुनुहुन्छ। I wasn't expecting मैले समय पाउँछु भनेर, समय दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। साह्रै टाढादेखि पनि आएको होइन, करिब आधी घन्टा मात्रै हो। मसँग त्यसरी विश्लेषणात्मक रूपमा अनि विभिन्न तौरबाट अहिले फ्याट्टै भन्ने धेरै नभए पनि अहिले जे जे नै करेन्टली मेरो दिमागमा त्यो शब्दहरू हिट भइरहेछ, त्यहाँदेखिको आएको केही कुराहरू अवसर पाउँदाखेरि मौकामा चौका पल्टाउनु भन्छन्, त्यही नै गर्न खोजिराखेको छु। सबभन्दा पहिला विजय दाजुले भन्नुभए जसरी नै त्यो कौतूहलतालाई नै मैले मनमा बोकेर 7 बजे प्राय बन्द गर्छु, एउटा सानो व्यवसायमा लागेको छु। 5 बजे बन्द गरेर चाहिँ सब परिवार यता म पनि तेर्सेको अलिकति ढिलो आइपुगेँ। मलाई पनि थाहा थिएन आजको नायक अथवा युगको नायक भन्न चाहन्छु, जुन अहिले यो पहिचानको विषयलाई लिएर पहिचानवादी नेता कुमार लिङ्देनज्यू आज भाग्यवश हामी समक्ष साक्षात्कार हुनुहुन्छ यो सात समुद्र पारी डायस्पोरामा। उहाँका कविताहरू कस्ता रहेछन् भनेर त्यही सुन्नलाई नै अर्ली क्लोज डाउन गरेर हतार हतार गर्दै आएको र कविता सुन्न बडो गजब लाग्यो। र उहाँले भने जस्तै नै मैले सोचेको थिएँ, पहिचानवादी नेता पहिचानको एउटा मुद्दालाई एकदमै त्यसलाई मात्रै लिएर त्यसलाई मात्रै पेवा बनाएर हिँडिराखेको मैले पाएको छु। मैले उहाँलाई धेरै प्रत्यक्ष भेटेको पनि छैन, केही युट्युबहरूमा उहाँको भाषणहरू सुनेको छु, उहाँको केही लेखहरू पढेको छु। त्यो अर्थमा हेर्दाखेरि अनि त्यही किसिमको एउटा कविताहरू मात्रै होला, त्यस्तो मात्रै आउँछ होला भन्ने लागेको थियो। तर विभिन्न कवितामा विभिन्न झलकहरू आयो, युद्धको कुराहरू पनि, युद्धको झलक पनि देखाउनु भयो, सुनाउनु भयो, माया प्रीतिको पनि, जीवन जगत त आउनै नै पर्यो, अनि अन्य धेरै कविताहरू आयो। मलाई एकदमै यो छुट्टै एउटा पाटो देख्दाखेरि कुमार सरलाई म फेरि पनि सलाम गर्न चाहन्छु। र मैले भन्ने र मलाई मेरो भित्र अन्तर्हृदयमा लागेको कुरा भनेको चाहिँ नि जुन अभियानमा यो सबैको मनमै भएको अभियान हो, हामी सबै पहिचानवादी नै छौँ। जो अहिले पहिचानको विरोधमा चाहिँ आवाज उठाइराख्नु भएको छ अथवा उहाँहरूले बुझ पचाइराख्नु भएको छ, उहाँहरू पनि पहिचानवादी नै हो। किनभने हरेक मान्छेलाई, जनावरलाई पनि उसको पहिचान प्यारो लाग्छ, तर मात्र बुझ पचाइरहेको छ यहाँ जसले पहिचानलाई चाहिँ स्वीकारिराखेको छैन, बुझ पचाइराखिएको छ अथवा अरूको पहिचानलाई चाहिँ स्वीकार्न खोजिराखिएको अवस्था छैन र त्यसलाई नै चिर्न खोज्नु भएको छ। त्यो हरेक तर्फबाट अथवा त्यो जतिवटा सेक्टर अथवा जुन जुन पार्टीबाट त्यो गइराखेको छ त्यो ढिलो छिटो अगाडि जान्छ जान्छ। अब भर्खरैको इतिहास सयौँ वर्षको राजतन्त्रलाई चाहिँ नै उडाइसकेको अवस्थाहरू छ भनेदेखि यो सुरुवात भइसकेको पहिचानको मुद्दा त यत्तिकै पनि जितेर जाने भन्ने मलाई भित्र आत्मविश्वास छ र त्यो एउटा कदममा यहाँहरू उकालो हिँडिराख्नु भएको छ, चाँडै शिखरमा पुग्नुहुनेछ भन्ने विश्वासको साथ म यहाँहरूको त्यो अभियानलाई फेरि पनि यो साहित्यिक मञ्चबाटै आजको यो साँझमा एकदमै धेरै हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दै म यति मात्रै बोल्न चाहन्छु। र उहाँको आउँदै गरेको कृतिहरूको बारेमा पनि मैले अलिकति उहाँले नै भन्नुभयो र सुने र मलाई उत्सुकता थियो, एक क्वेसन केही सोधौँ कि जस्तो लागेको थियो, तर अब समय अलिकति हतार भएकोले र मैले ठिकै छ समय छोट्याउँ भनेर सोधिनँ, त्यो खोजी खोजी नै पढ्नेछु भन्नाले विश्वास यहीँ हुनुहुन्छ, अवश्यले पाइ नै हालिन्छ। र त्यो जुन किसिमको मलाई त्यो टच गर्न खोजेको कारण चाहिँ जुन किसिमको हजुरले त्यो एउटा पात्रहरू मिसाएर इतिहास अब घोटाउनुपर्छ अथवा त्यो एउटा प्रभावमा चाहिँ नि पात्रहरूलाई, हाम्रो आफ्नो पात्रहरूलाई चाहिँ त्यो दिनुपर्छ भनेर त्यो एउटा परिकार बनाइयो। अब कसैलाई चाहिँ नि पिरो मनपर्छ भने पिरो हालेर दिनु पऱ्यो, पिरो मन पर्दैन भने चाहिँ गुलियो हालेर दिनु पऱ्यो। त्यो एकदमै मलाई राम्रो लाग्यो र त्यो एउटा कालखण्ड जुन भन्नु दुईवटा उपन्यासको कालखण्ड म खोजेर पढेर मैले मेरो आफ्नो इन्फ्लुएन्समा भएको साथीहरूलाई पनि अवश्य पनि त्यसको जुन प्रभाव त्यसको जाओस् भन्ने तपाईँको चाहना छ, त्यसलाई साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँ सबैलाई सलाम, thank you.
हामीलाई उहाँको एक्सप्रेसनले हामीलाई बोलिरहेको थियो, तर अब विडम्बना हामीसँग समय अलिक कम भएको हुनाले समापनको चरणमा हामी अगाडि बढिरहेका छौँ। एउटा प्रसङ्ग ठ्याक्कै जोड दिन मन लाग्यो। कुरो के भनेदेखि उहाँ कोसोभोमा डेथ हुनुभएको बलराम राई, उहाँको 1999मा भएको थियो मैले बुझ्दाखेरि, र म 2007मा हाम्रो ईश्वरजी र हामी सुरेनजी हामी तिनैजना त्यहाँ पुगेका थियौँ। र उहाँको त्यो समाधि स्थल, समाधि भनेर उहाँ जहाँ बित्नु भएको त्यहाँनिर चाहिँ सिमेट्री बनाएर राखिएको छ। अनि त्यसलाई हामीले चाहिँ नि रङरोगन गऱ्यौँ, सुधार गऱ्यौँ, अनि फोटो खिच्यौँ। अनि मलाई के लाग्यो भने हामीले अब हामी पनि भावनात्मक रूपबाट नजिक, अनि त्यो चाहिँ अब उहाँको मिसेसलाई पठाइदिनु पऱ्यो भनेर मैले खोजेँ। तर पछिबाट मलाई पत्ता लाग्यो उहाँ आफ्नै जीवन सुरु गरिसक्नु भएको रहेछ र उहाँलाई अब बढी डिस्टर्ब नगरौँ भन्ने पनि भयो। तर मैले के मात्रै प्रसङ्ग तपाईँहरूलाई जनाउन खोजेको भने हामी भावनात्मक रूपबाट त्यति नजिक हुन्छौँ र उहाँप्रति त्यति हामीसँग सम्मान थियो र अहिले पनि रहिरहेको छ भन्ने मात्रै हो। त्यो कुरो त्यति नै रह्यो। अब अर्को कुरो हामीले अघि पनि सूचना जारी गरेका थियौँ, हाम्रो कुमार सरको 3टा कृति आउँदैछ। अघि पनि मैले भने उहाँ अन the ग्राउन्डमा एउटा वफादार एउटा सिपाही भएर माटो र पहिचानको लागि लडिरहनु भएको छ। त्यसमा फेरि हाम्रो ऐक्यबद्धता शुभकामना छँदैछ। त्यसैको अझै एउटा सहयोग स्वरूप उहाँ आउँदै गर्नु हुँदाखेरि समयको सदुपयोग गर्न चाहन्छु। हाम्रो 12 तारिक अगस्तमा छ। तपाईँहरू सबैलाई म निम्तुले निम्तो गर्न चाहन्छु। अरू यस्तो कार्यक्रमहरू धेरै दोहोरिन्छन्, भइरहन्छ, तर त्यो क्यान्टरबरीमा गर्न लागि विश्व सम्मेलन चाहिँ दोहोरिँदैन, त्यो एकपटक मात्रै हो।
त्यसैले कृपया तपाईँहरू सबैलाई यसमा साथ सहयोग र उपस्थितिको निम्ति म पुनः आयोजकको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विश्वास दाजुलाई। म चाहिँ समयको पाबन्दीलाई ख्याल राख्दै सम्भवतः यो हाइकु समीक्षा भन्छु म, एकदमै संक्षेपमा समीक्षा राख्न चाहन्छु। यो नलेखेको कथाहरू चाहिँ मैले लगभग 6-7 वर्ष अगाडि धरानमा हुँदा पढेको, यो चाहिँ दोस्रो संस्करण निस्केको थियो। मैले व्यक्तिगत रूपमा कुमार दाईले चिनेको चाहिँ कवि रूपमा हो। 64 सालमा 63 सालमा पहिलोपटक भेट भएको थियो उहाँहरूको यो राजनीतिक आन्दोलनकै सवालमा। मैले पहिलोपटक भेटेको थिएँ 63 सालमा धरानको चुम्लुङ हिलमा। अब म अलिक राजनीतिमा चाहिँ प्रवेश गरिनँ। मलाई लाग्छ 61को हिउँदमा होला, तेह्रथुम फेदाङ म्याङलुङको अहिले मेन्छा म्याङ्गामा पनि कार्यक्रम डाइरेक्टर हुनुहुन्छ। मेरो एकदमै अब उमेरको हिसाबले माथि मनु इदिङको हुनुहुन्छ, मनु याक्थुम्बा। उहाँले चाहिँ 7वटा कि 8वटा किताब दिनुभएको थियो। त्यो ब्राह्मणवाद विरुद्ध उत्थित वर्गको त्यो दुर्गा याखा राईज्यूको लगायतको सँगै उहाँ एउटा पातलो पातलो किताब थियो आधा चन्द्रमा। पहिलोपटक मैले उहाँसँग साक्षात्कार हुने मौका चाहिँ त्यतिखेर पाएको थिएँ र पछि अब विभिन्न आयामहरूमा भेट भयो, अहिले म त्यसमा चर्चा गर्दिनँ। अहिले चाहिँ मैले जुन किताब भेटेको छु यो तेस्रो संस्करण, त्यो बारेमा चाहिँ एकदमै मैले देखेको कुरा मात्र राख्न चाहन्छु। 15-20 पेजसम्ममा चाहिँ हरेक किसिमको आयामहरू पनि दिने शक्तिशाली विधामा चाहिँ कथालाई पनि राख्न सकिन्छ भनेर चाहिँ उहाँले एक ठाउँमा चर्चा गर्नुभएको थियो। मैले यो नलेखेको कथाहरूको 20वटा कथालाई पनि एकदमै संक्षेप रूपमा हेर्दाखेरि मलाई लागेको चाहिँ अहिले पछिल्लो पटकमा नेपालमा यो 60को दशक एकदमै पावरफुल धक्काको रूपमा सम्भवतः विभिन्न ठुल्ठुलो कालखण्ड छन्। पहिचान साहित्य भनेर चाहिँ यो आइडेन्टिटी लिट्रेचरको एकदमै ठुलो डफ्फा चाहिँ वैचारिक हिसाबले चाहिँ प्रवेश गरेको थियो। ठिक त्यही सेरोफेरोमा चाहिँ प्रारम्भिक जुन बेला म्याक्सिमम् यो कथाहरू चाहिँ 60-61 सालमा लेखिनुको अर्थ चाहिँ म यसलाई एकदमै सहजतापूर्वक चाहिँ पहिचान साहित्यको ठुलो लहरमा जुन अहिले पछिल्लो पटक सृजनशील अराजकतावादीका त्रिमूर्तिहरू हामी अज्ञात राजन मुतारुङ, उपेन्द्र सुब्बादेखि लिएर उत्तरवर्तीका साथीहरू स्वप्निल स्मृति, धर्मेन्द्र विक्रम नेम्बाङ, चन्द्रदेव तुम्बाको, त्यसै गरी सगुन सुसारहरूको आफ्नै लाइन छ यो उत्तरवर्तीको, सरी अगाडिको रङ्गीपात। त्यस्तै उहाँ एउटा निश्चित कलरमा चाहिँ मतलब एउटा पहिचान लिट्रेचरको ब्यानरमा हुनुहुन्न होला, तर मलाई लाग्छ उहाँको प्रत्येक शब्दहरू मैले हेर्दाखेरि काहीँ न काहीँ हामीले नै आग्रह गरिरहेको र यो कथित नेपाली एकल सांस्कृतिक चेतले लेखिएको साहित्यलाई चाहिँ धक्का हुने गरी चाहिँ लेखिएको यो कथाहरू चाहिँ उदेले लेखिएको हिसाबले म उहाँको दूरदर्शितापन र अग्रजपनालाई चाहिँ म बधाई पनि दिन चाहन्छु र सलाम पनि गर्न चाहन्छु। र संक्षेपमा मलाई लाग्छ अघि उहाँले प्रारम्भमा भन्नुभयो, मेरो पनि एकदमै सहमति। साहित्यमा चाहिँ अराजकतावादी, फ्राइडवाद पढेर पढेर अनि व्यवहारमा चाहिँ सामाजिक लोकतान्त्रिक समाजवादी, जुन दुईटा किसिमको बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाको जुन एउटा ठुलो कन्ट्रोभर्सियल आइडेन्टिटी थियो, त्यो बिचमा चाहिँ एउटा सेतुको रूपमा चाहिँ विचारले काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मलाई लाग्छ उहाँले उहाँकै राजनीतिक आन्दोलनले आग्रह गरिरहेको सङ्घीय संस्कृतवाद र आदिवासीवादमा आधारित, आदिवासीले जतिको ठुलो माया चाहिँ कसैले गर्दैन भनेर मैले हाम्रो विजय दाईलाई पनि भनेको थिएँ। काहीँ न काहीँ मलाई लाग्छ आदिवासी साहित्य र पर्यावरण साहित्य एकदम नजिक छ, अलिकति त्यसलाई एलिमेन्ट्समा व्याख्या गर्दा फरक होला, तर एकदम माया गर्ने। र यो किताबमा एकदमै एउटा स्ट्राइकिङ लाइन भेटेको थिएँ मैले, यो पुर्खाहरूको मै होला यो सम्भवतः। यो माटोको मायामा प्रत्येक माटोका कणहरू मेरा पुर्खाका हड्डीहरू टुक्रिएर बनेको पाउँछु। साइन्टिफिकली नै प्रुभड हो, कल्चरली नै प्रुभड भन्छु म चाहिँ। खाम्बोङ्गा लुङबोङ्गा भन्छन् याक्थुम्बालाई। एकदमै मलाई लाग्छ सुरुमा ढुङ्गा भयो, लुङ भयो, त्यसपछि विभिन्न त्यो वेदरिङ प्रोसेसले गर्दाखेरि माटो भयो। त्यसरी नै पुर्खाहरूको हड्डीहरू रहनु भनेको त्यो सांस्कृतिक चेत पनि हो। त्यो जतिको इन्भल्भमेन्ट केही हुन सक्दैन। मलेसियाको माथिकोले भनेको थियो, मलेसियामा प्रलय भने चाहिँ अरू अरू चाहिँ पौडेर भाग्नुपर्छ अरे, मलेर चाहिँ त्यही समुद्रमा डुब्नुपर्छ, त्यही माटोमै। किनभने त्यो रिकनेक्सन, माटोसँग सँगको जब कनेक्सन टुट्छ हरेक कुराहरू टुट्ने हुनाले यो माटोको माया एकदमै मलाई पावरफुल लागेको यो लाइन मैले पक्रेँ। त्यस्ता धेरै कुराहरू छन्। 20वटा कथामा मैले अब यो क्याटेगोराइज पनि गरेको छु, जस्तो यो मौन भाषाहरू, लिम्बुनी माया, स्वर्गको खोजीमा ऊ को थियो होला, शब्दको शक्ति, निर्दोष पुर्खाहरू, एकदमै यो शक्तिशाली मैले कथाहरूमै क्याटेगोरीमा राखेको छु। र यो उहाँले अब जस्तो संस्कृतिको कुरा मात्र नगर्ने, राजनीतिको कुरा मात्र नगर्ने, यो आर्थिक प्रणाली, राजनीतिक दर्शनवादलाई चाहिँ तपाईँको अर्थ प्रणालीमा जोडेन भने एकदमै त्यो चाहिँ त्यो सुन जस्तो मात्र हुन्छ, घोड्दाखेरि आगो नबल्ने, चुला पनि बनाउन नमिल्ने, तर त्यो खालि त्यो गहनाको रूपमा मात्र। जसरी त्यो मार्क्सवादले साहित्यलाई जोड्यो, सामाजिक लोकतान्त्रिक वादले त्यही अनुसारको अर्थशास्त्रलाई जोड्यो, यो आदिवासीवादको दर्शनलाई चाहिँ केमा जोड्यो भन्दा ठिक त्यही आदिवासी अर्थशास्त्र पद्धतिमै जोड्नुपर्छ हिसाबले चाहिँ उहाँले चाहिँ आग्रह गरेर त्यो कथामा चाहिँ मैले चाहिँ हेरेको यो दुई तिनवटा कथामा प्रवेश गरेको छु एकदम मजाले। पान बुन्ने केटी, लिम्बूले युमालाई नपुज्ने कोही पनि हुँदैन, तर मलाई लाग्छ युमाले एक प्रकारले स्त्री मार्फत चाहिँ परम्परागत सिप कला पनि हस्तान्तरण गरिराखेको कुराले चाहिँ त्यो परम्परागत आर्थिक प्रणाली छ त्यो चाहिँ सर्लक्कै उहाँले चाहिँ एउटा सिम्बोलिक हिसाबले टिपेको मैले देखेको छु। र खाम्बेको अर्थशास्त्र चाहिँ पछिल्लो पटक जुन यो आयातित बिउ बिजनको प्रभाव परेको छ एकदमै तल्लो स्तरमा, हामी त अब अलैँची भनेर त पुरा ताप्लेजुङ बाजेर त पुरा फुरफुर गर्छौँ, तर त्यहाँ चाहिँ आयातित मलहरूको प्रयोग गरेर आयातित मैले कहीँ छोड्नु भएको छैन। यो जहाँ गए पनि आफ्नो लिम्बानी सभ्यताहरू चौबिसे मिग्लुककै छेउछेउमा उहाँको माउले पनि घर पनि भएको हुनाले त्यो कुराहरू एकदमै रिफ्लेक्ट भएर चाहिँ जहाँ पुगे पनि। र यो कभर राख्नु पनि एकदमै मैले यसलाई अर्थपूर्ण ढङ्गले हिसाब लिएको छु। र अन्तिम एउटा कथा मलाई शक्तिशाली लागेको जुन चाहिँ प्रत्येक युवाले पढ्नुपर्छ भन्ने लाग्छ, दुईवटा कुरा। त्यो चाहिँ कता कता म यो बेलायत आएपछि मलाई पनि म त्यो पात्र पो हो कि भन्ने पनि फिल भएको थियो। पात्र चाहिँ त्यो केन्द्रीय पात्र चाहिँ त्यहाँ सेमिमा भन्ने छ, तर तपाईँले त्यो लिङ्गलाई जेन्डरलाई हटाएर राखेको छ, म आफै जस्तो लाग्यो। किन मलाई लाग्छ अबको 20-30 वर्षपछि, अलिकति छुट्याइहाल्छु, 20-30 वर्षपछि अथवा 3 पुस्तापछि म यो लेखेरै दिन्छु, ठ्याक्कै त्यो सेमिमा जस्तो हजारौँ यहाँका थर्ड जेनेरेसनहरू चाहिँ लिम्बानतर्फ चाहिँ प्रवेश गरिराखेको म चाहिँ देख्न सक्छु भनेर चाहिँ म एकदमै ढुक्क छु। किनभने अन्तिममा सबै कुरा पाउन सकिन्छ, तर आइडेन्टिटी भन्ने एकचोटि तपाईँको विलय भयो भने चाहिँ त्यो कहीँ पनि पाउन सकिँदैन भने म यहाँ राख्दै नलेखेका कथाहरू अरू संस्करणहरू पनि देख्न पाइयोस् र आगामी उहाँको प्रकाशित हुने कृतिहरूको लागि नै अग्रिम बधाई दिँदै म यहाँबाट ओझेल हुन चाहन्छु। हस्त नवीन सेवाको।
धेरै धेरै धन्यवाद युवा चिन्तक, कवि, जे भने पनि अब अभियन्ता, एक्टिभिस्ट भन्न चाहन्छु उहाँलाई। यो कथाको बारेमा साह्रै गहिराईमा पुगेर उहाँले समीक्षा गरिदिनु भयो र उहाँलाई आग्रह पनि छ यो कथाहरूलाई अङ्ग्रेजीमा अनुवाद गरिदिनु होला भन्ने। म आजै यही स्टेजबाट पनि अमितजीलाई आग्रह गर्न चाहन्छु। अमितजीको बढी कलम इङ्ग्लिसमा चल्ने भन्ने कुरो त अब हामी उहाँ र हाम्रो भेटघाट त भर्खर भर्खरै भएको, तर खास पाटो कथा हो भन्ने कुरो चाहिँ अझै हामीले भेउ पाउनु समय लागिरहेको स्थिति हो। Thank you तपाईँहरूलाई। जीवन प्रकाश राई दाजुलाई स्टेजमा बोलाउँछु। धन्यवाद।
कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त हाम्रो कुमारजीसँग मेरो साह्रै लामो पछाडि भेट भयो। पहिले हामी सँगसँगै पार्टीमा पनि हिँडेको, उहाँ अलिक माथिल्लो तहमा हुनुहुन्थ्यो, म गाउँ लेभलतिर, तर हाम्रो रात दिन भेट हुने उहाँ सहकर्मी साथी, मेरो त नेतै भनौँ न त्यति बेला नेता पनि हुनुहुन्छ, उहाँ विद्यार्थीको उपाध्यक्ष हुनुहुन्थ्यो के अरे मैले पार्टीमा काम गरिहिँदा। अन्त यो विशुद्ध यो साहित्यिक कार्यक्रम हो, पार्टीको कुरा सम्झना मात्रै गरेको हो। र आज उहाँलाई युकेमा पाउनु नै एकदम पाउँदाखेरि एकदम गर्व लागेको छ र उहाँ जुन उद्देश्यले आउनुभएको छ त्यो उद्देश्य चाहिँ राम्रोसँग सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु उहाँको लागि। र आज मलाई चाहिँ अलिअलि थाहा थियो उहाँ एकदम अर्ग्यानिक कविताहरू लेख रचनाहरू गर्ने खालको व्यक्ति हुनुहुन्छ भन्ने कुरा, किनभने उहाँको भित्री सोचहरू मैले नजिकबाट हेरेको छु। उहाँ एकदम स्वच्छ सङ्घीयता नेपालमा आओस् हुनुपर्छ भन्ने सोच राख्ने व्यक्ति पनि हुनुहुन्छ राजनीतिक क्षेत्रमा। र आज कविता धेरै सुनाउनु भयो, एकदम शक्तिशाली कविताहरू थिए। मलाई पनि ठाउँ ठाउँमा निकै भावुक भएँ कति ठाउँमा। उहाँको त्यो सबैलाई पच्ने खालको साधारण किसिमको कविता त्यस्तो थियो भने उहाँले धेरैवटा कविताहरू छुट्याएर पनि राख्नुभयो। मलाई लाग्दछ त्यहाँ एकदम शक्तिशाली राजनीतिक सामाजिक कविताहरू थियो होला। उहाँको राजनीतिक कविताहरू झन् कस्तो हुन्थ्यो होला भन्ने मलाई जिज्ञासा पनि भयो। उहाँको धेरै प्रखर कविताहरू थियो होला। र अब त्यसो भन्दै यहाँले मलाई टपिक्स नै एकदम भयङ्कर खालको दिनुभयो क्या। अब मुन्दुम सम्बन्धी भनिदिनु भयो। विशेष गरी लिम्बुवानमा निकै खतरा खतरा खालको नेताहरू जन्मन्छन्। मलाई लाग्दछ यो जन्मनुको पृष्ठभूमि नै राम्रो भएर होला। म मुन्दुमको एक दुई ठाउँ साह्रै मनपर्छ मलाई, धेरै धेरै त्यस्तो उल्लेखनीयहरू छन्, एकदम राम्रो राम्रो कुराहरू छ, ज्ञानवर्धक कुराहरू। मूल कुरो त पहिलो कुरा चाहिँ मलाई के राम्रो लाग्दछ भने यो सृष्टिको कथामा शून्यबाट सुरु हुन्छ। हुन त निकै धर्मग्रन्थहरूले शून्यबाट सुरु हुन्छ भन्छ, तर लिम्बूहरूको मुन्दुममा चाहिँ
यो अनुष्ठान भएको हुनाले एउटा साहित्यकारज्यूलाई चाहिँ सम्मान गर्ने उहाँले भन्नुभएको छ। अगाडि आइदिन हुन म हाम्रो कवि कुमार लिङ्देन निरागज्यू र नवराजजीलाई म अनुरोध गर्दछु।
सबैको चाहिँ नि
थाक्दिनँ।
साथ दिन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब विसर्जनको वक्तव्य आउनुभन्दा अगाडि हाम्रो याक्थुङ चुम्लुङका पूर्व अध्यक्षज्यू म हेर्दै थिएँ, उहाँ अहिले फेरि बाहिरिनु भएछ, ठिकै छ। हामीसँग अब समय कति छ भन्दाखेरि 15 मिनट रहेछ। त्यसैले यहाँहरूले अनुमति दिनुहुन्छ भने म एउटा कविता सुनाउन चाहन्छु, यदि हुँदैन भने म चाहिँ यहाँ सुनाउँदिनँ।
Go ahead, go ahead. अब साहित्यिक मान्छेलाई तलतल लागिसक्यो होला तपाईँलाई।
अरू बेला त हामीले चिया खुवाएर सुनाउनु पर्ने हुन्छ। ल, मेरो सिर्जना यो चाहिँ पुरा पुरी हाम्रो कवि कुमार लिङ्देनज्यूमा समर्पण गर्दै मेरो कविताको शीर्षक छ डर। डरले जोड्छ कि तोड्छ कसले भन्न सक्छ? डर के हो कसले परिभाषा गर्न सक्छ? भर्खरै औपनिवेशबाट छुटेपछि आक्रमणको डरले 50 भाइ एकै गाँठो भए र भने, अब हामी संयुक्त राज्य भयौँ, अर्थात् अमेरिका भयो। हिटलरको सामना गर्न एउटा बन्दुक बन्यो र त्यसको नाम स्विजरल्यान्ड भनियो। रातमा पनि तर्साउने, दिनमा पनि तर्साउने, सपनामा पनि तर्साउने र विपनामा पनि तर्साउने युरो ककेसियसहरू सुम्ला परेका घाउ छाम्दै आँसु पुस्दै EU नामक तोप बनाएका छन्। उनीहरूलाई चैन नदिने भूतलाई रसिया नामाकरण गरेका छन्। आन्दोलन उठ्ने डरले 2070 को महाभूकम्प लगत्तै हतार हतार बेइमान बेइमानको संविधान जारी गरे। तराईका 64 जनालाई संविधानको निम्ति बलि चढाए। डर भनेको डराउनु रहेछ, डर भनेको कराउनु रहेछ, डर भनेको हार गुहार गर्नु रहेछ, डर भनेको जुटेकालाई फुटाउने र फुटेकालाई जुटाउने प्रक्रिया रहेछ। डर भनेको सपना होस्, भूत होस् वा भ्रम होस्, डर भनेको डर भर त सब सब सबक रहेछ, डर भर त सब सबक रहेछ। धन्यवाद। यो आफ्नै हात जगन्नाथ गरेँ मैले, सुनिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो पूर्व अध्यक्षज्यू देखिएन र तपाईँहरू कसैले भोलिन्टियर के भन्न चाहनुहुन्छ भने प्लिज म 2 मिनट छुट्याउन चाहन्छु। हाम्रो क्याप्टन सर हुनुहुन्छ, हाम्रो सन्त दाई, तपाईँहरू के भन्न चाहनुहुन्छ भने प्लिज, किनभने आज हामी औपचारिक अनौपचारिक रूपबाटै आइरहेका छौँ। Thank you. अब त्यसो भएदेखि हामी आजको यो औपचारिक कार्यक्रमलाई विसर्जनको निम्ति स्टेजमा आइदिन म जितेन्द्र चेम्जोङज्यूलाई हार्दिक अनुरोध गर्छु र सबैजना आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै केही सम्भव भए चिपिन गरिदिनु होला, नभए पनि केही फरक पर्दैन। मलाई लाग्छ अलिक भव्य नै हाम्रो लागि है यो, किनभने यो ठाउँको हिसाबले र स्रष्टा व्यक्तिको हिसाबले र प्रस्तुतिको हिसाबले र विषयवस्तुको हिसाबले अत्यन्तै सान्दर्भिक र नौलो रह्यो भन्ने लाग्यो र यहाँलाई पुनः धन्यवाद भन्दै विसर्जनको निम्ति म आजको यस अनुष्ठानका सभापति जितेन्द्र चेम्जोङज्यूलाई हार्दिक अनुरोध गर्छु। साथै उहाँ प्रवासी नेपाली साहित्य समाजका अध्यक्ष पनि हुनुहुन्छ। धन्यवाद।
धन्यवाद। आज हाम्रो निमन्त्रणा स्वीकारेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष, सङ्घीय लिम्बुवान नेपाल मञ्चका पनि अध्यक्ष कुमार लिङ्देनज्यू, अनि उहाँ हामीलाई थाहा थियो आजभन्दा पहिले उहाँको हामी कृतिहरू पढाएका थियौँ। अनि अहिले अब लामो समय पछाडि उहाँको यस्तो किसिमको भनौँ न साहित्यमा त्यति साह्रो एक्टिभिटी देखिएन र विश्वास हामी हाम्रो भरत सरहरू हामी क्विक सल्लाह गरेर होइन उहाँलाई यहाँ आउँदाखेरि हामीले विश्व सामु होइन उहाँलाई अब संसारले नै करिब करिब एउटा राजनीतिज्ञ भनेर चिनिराखेको, एउटा साहित्यकार भनेर चाहिँ चिन्ने धेरैले तपाईँहरूले पनि चिन्नु भएको थिएन, तर हामीले उहाँलाई क्लोजली मैले हेर्दाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ उहाँको जतिको राजनीतिकमा जतिको दखल छ त्योभन्दा धेरै दखल चाहिँ मैले साहित्यमा छ भन्ने हामीलाई लागेको हो, मलाई पनि लागेको हो। अनि हामीले उहाँलाई युके आएको समयमा एउटा एकल कविता वाचन गरौँ भन्ने सल्लाह गऱ्यौँ। क्विक सल्लाह भयो, त्यति धेरै सल्लाह भएन। मैले समाजको अध्यक्ष त हो, प्रवासी नेपाली साहित्य समाजको अध्यक्ष त हो, तर लामो समयसम्म आफ्नै कारणले गर्दा अलिकति सुस्त छौँ, साथीभाइहरूसँग सरसल्लाह गर्नु पाएनौँ, हामी धेरै उपस्थित हुन सक्थ्यौँ। आफ्नै व्यवसायले गर्दा मैले त्यो पनि भ्याइनँ। हिजो मात्रै ईश्वर चामलिङज्यू हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँसँग भेटघाट भयो प्रोग्रामको सिलसिलामा, अनि हामीले उहाँलाई बोलायौँ, हाम्रो निम्तो स्वीकार गर्नुभयो। सबै उहाँ एमसी साहब हुनुहुन्छ, पहिले हाम्रो अध्यक्ष हुनुहुन्छ, अहिले पनि हाम्रो अभिभावक हुनुहुन्छ, उहाँ पनि संजोगवश आइदिनु भयो। तपाईँहरूको अमूल्य समय आज हामी थोरै छौँ, तर यसमा क्वालिटीको मान्छेहरू छौँ, चाहनुपर्ने मान्छेहरू छौँ, आइदिनु भयो। त्यसको लागि एकदमै हाम्रो संस्था प्रवासी नेपाली साहित्य समाज प्रभात साथै विश्व साहित्य महासङ्घ यहाँप्रति आभारी छ। त्यस्तै अब उहाँको आउँदो कृतिहरूमा पनि प्रकाशन गर्ने एउटा अपर्च्युनिटी हामीलाई दिनुभएको छ। त्यो म लगायत
प्रवासी नेपाली साहित्य समाजले कुमार लिङ्देनज्यू मिराकको एउटा कृति हामी प्रकाशन गरिदिन्छौँ भन्ने उद्घोष यही स्टेजबाट उद्घोष गर्न चाहन्छु भन्दै आजको प्रोग्राम यहीँनिर विसर्जन भएको घोषणा गर्दछु।